नमस्ते, स्वागत छ फेरि पनि the cricket ground with शरदमा। म शरद जयस्वाकर। वेल, आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपालका इमर्जिङ अलराउन्डर गुलसन झा र उहाँसँग हामी रिसेन्टली भएको वर्ल्ड कप क्वालिफायर्स, जसमा चाहिँ उहाँले एकदम इम्पोर्टेन्ट इनिङ्सहरू खेलेका थिए एकदम क्रुसल टाइमहरूमा नेपालको लागि, त्यसको बारेमा स्पेसिफिकली कुरा गर्नेछौँ र उहाँको क्रिकेटिङ जर्नी, अहिलेसम्मको क्रिकेटिङ जर्नी, उहाँले कसरी खेल्न स्टार्ट गर्नुभयो, त्यो सबै कुराहरू हामी इन्क्लुड गरेर एकदमै इन्ट्रेस्टिङ र फनी कन्भर्सेसन्सहरू रहेको छ आफ्नो टिममेट्सहरूको बारेमा। So let's join the conversation with Gulsan Jha. Well, भर्खर टुर्नामेन्ट सक्यो एनपिएल होइन, कर्णाको लागि। अब वेल, टिम त तिमीहरूको एकदमै राम्रो थियो, राम्रो क्रिकेट खेलिरहेको थियो, बट यस्तै हुँदो रहेछ कि कहिलेकाहीँ ठुलो धेरै प्लेयर्सहरू भयो भने एनपिएलमा पनि आइपिएलमा पनि हेर्छौँ नि हामी, बट तिम्रो पनि पर्फर्मेन्स एकदम कन्सिस्टेन्ट रह्यो, राम्रो रह्यो होइन। यो जुन वर्ल्ड कप क्वालिफायर्सदेखि तिम्रो एउटा त्यो रोल, त्यो फिनिसिङ जस्तो रोल भइरहेछ होइन, तिमीलाई टिमले नै त्यस्तै खालको रोलमा पठाइरहेछ?
अब यस्तो छ हाम्रो कोचसँग अनि त्यस्तै कुरा भएछ, उहाँले क्लियर गरिदिनु भएछ कि यस्तो यस्तो छ तिम्रो रोल, तिमी त्योमा फोकस गर, अनि धेरै केही सोच्नु पर्दैन, लाइक तिमी जे गर्न सक्छौ त्यही गर भनेर।
ओके,
अलमोस्ट क्लियर छ, एकदम क्लियर गर्नुभएछ, त्यो राम्रो।
ए वेल, त्यही त मलाई चाहिँ म सोचिरहेको थिएँ कि तिमीलाई केले डिफाइन गर्न सक्छ नेपालले हुन्छ नि तिमीलाई, जस्तो तिमीले त्यो युएईदेखिको जुन ओडिआई इनिङ्स खेल्यौ नि, त्योभन्दा अगाडिको कुनै थियो कि यस्तो एउटा पार्ट कि जसले तिमीलाई एउटा एक्कासी हुन्छ नि तिम्रो गेम चेन्ज गरायो, या हुन्छ नि एउटा इनिङ्स हुन्छ नि त्यस्तो, त्यही इनिङ्स हो कि अरू कुनै इनिङ्स हो?
त्यो इनिङ एकदमै इम्पोर्टेन्ट थियो त मेरो लागि, किनभने लाइक त्योभन्दा पहिला बाहिरभित्र 11बाट भइरहेको थियौँ, सो त्यस्तो कन्सिस्टेन्ट चान्स पाइरहेको थिएन 11मा। सो त्यो म्याच एकदमै हेल्प गर्यो मलाई। त्यसपछि एउटा ट्रस्ट जस्तो बिल्ड भयो टिममा, सो त्यो एकदमै इम्पोर्टेन्ट थियो त्यो मेरो लागि चाहिँ, त्यो युएसँगको म्याच।
सो तिमीलाई त्यो इनिङ्स पछि होइन, त्यो ओडिआई इनिङ्स जुन त्यो 12मा 11 हामीले जितेको होइन, बाफ्रे म पनि त्यो ग्राउन्डमा लास्ट लास्टतिर पुगेको थिएँ कि बाबुलाई लिएर आएको थिएँ, अनि त्यो क्राउड देखेर त बाफ्रे त्यो दिन जस्तो क्राउड त अब चाहिँ त्योमा सायद कमै देख्न पाइन्छ किनकि सिट आइसक्यो।
हजुर, त्यो त एक्स्ट्रा अर्डिनरी छ त्यहाँ। त्यस्तो त एक्स्ट्रा अर्डिनरी थियो है त्यहाँ माथिसम्म, अहिले त भित्र मात्र हुन्छ, त्यो बेला त माथि माथिसम्म पुरै रुखमा चढेर
रुख त्यही त, त्यही त होइन।
अति थियो। फेरि त्यो म्याच यस्तो भइरहेको थियो, म ब्याटिङ गर्न गएँ अनि केही मेरो फेभरमा नहुने, म लाइक बल आएर चाहिँ डट डट एकदम स्लो खेलिरहेको थिएँ।
सुरुमा
अनि रन अभियसली बनाउनु पर्ने यत्रो ठुलो टार्गेट थियो, अनि वेदर पनि एकदमै हाम्रो फेभरमा थिएन, कुन बेला क्यान्सल हुन्छ म्याच भनेर।
हो नि,
सो बट भगवान्को कृपाले राम्रो भयो सबै दाइ।
लेखेकै थियो है, त्यही त नि, गजब,
लास्टमा त्यही लेखेको हुन्छ दाइ, अब कहाँदेखि 12मा 11 म्याच जितेर त्यो पनि यस्तो tough team, top of the table टिमहरू थियो अलमोस्ट सबै,
त्यही भने एकदम लाइक त्यो आधी लिग त सकिसकेको थियो नि त होइन, अलमोस्ट आधीभन्दा बढी नै सकिसकेको थियो।
अलमोस्ट। त्यही लास्ट दुई तिनवटा हाम्रै मात्र बाँकी थियो म्याचेसहरू।
त्यही त त्यो। अनि तिमीहरूलाई थाहा थियो नि मन्टी सर आउँदाखेरि यस्तो टफ साइकल आउँदैछ, अब धेरै गेम जित्नुपर्ने छ, तिमीहरू एज अ प्लेयर चाहिँ कसरी लिइरहेको थियो कि हरेक गेमलाई कसरी सोचेर गइरहेको थियो? मतलब हुन्छ नि क्वालिफाई होला कि लाइक नेक्स्ट राउन्डमा पुगेला कि नपुगेला, त्यो रिस्क पनि थियो नि त।
होइन, अभियसली त हामी क्वालिफाई गर्नै सोचिरहेको थियौँ दाइ, किनभने एकदमै इम्पोर्टेन्ट थियो त्यो क्वालिफायर हाम्रो लागि। बट मोन्टी सरले एउटा के कुरा क्लियर गरिदिनु भयो भने यो एभ्री म्याच फाइनल जस्तै खेल्ने हो, तर प्रेसर लिने होइन कि एकदमै गर्नै पर्छ भनेर, किनभने यसपछि पनि हामी चान्स छ, लाइक त्यसपछि नामिबिया गएर पनि दुईवटा टिम क्वालिफाई गर्ने थियो। सो त्यो प्रेसर एकदम हटाइदिनु भयो क्या, एउटा भिजन देखाइदिनु भयो कि हामीसँग स्टिल चान्स छ, त्यस्तो प्रेसरै लिएर खेल्नु पर्दैन, तर आफ्नो 100% दिउँ भनेर एकदमै। सो त्यसले गर्दा सब कन्फिडेन्स भयो, अनि सब हाम्रो राम्रै भएर त ब्याट्सम्यान राम्रो ब्याटिङ गरिरहेको थियो, बलरहरू विकेट लिइरहेको थियौँ एकदम।
सबैले कन्ट्रिब्युट गरिरहेको थियो है,
एभ्री म्याचमा सब म्याच विनर डिफ्रेन्ट थियो दाइ।
डिफ्रेन्ट थियो।
ए 12 खेल्यौँ नि, 12वटा म्याचमा एकदम सब डिफ्रेन्ट म्याच विनर। केसी दाई कुनै म्याच, कुनै रोहित दाई, डिपी दाई, सोम दाई, स्यान्डी दाई। त्यो बेला टिम यस्तो देखिरहेको थियो नि, यस्तो कम्बिनेसन यस्तो बवाल थियो नि टिमको। जो पनि म त्यो 11बाट 5वटा सायद म्याच खेलेको थिएँ नि, तर भित्र आउँदाखेरि 11मा आउँदाखेरि एकचोटि पनि फिल भएन कि म टिमबाट छुटेर आइरहेको छु, लाइक 11मा मेरो कम्बिनेसन छैन, एकदमै आउने बित्तिकै एकदम कम्फर्टेबलवाला फिल भइरहेको थियो।
हो, त्यही त। अब त्यो त्यस्तो त्यो कसरी त्यो भयो भनेर नै इमेजिन गरेर गाह्रो हुन्छ कि बाहिर बसेर। त्यो बेलामा हरेक म्याचमा different different man of the match, फेरि एकजनाले मात्रै म्यान अफ the म्याचको त सधैँ छ कन्ट्रिब्युसन, त्यो बाहेक पनि अरू प्लेयर्सले पनि कन्ट्रिब्युसन्स दिइरहेको थियो कि।
अभियस बिल्कुल दाइ, एभ्री म्याचमा सबैले आफ्नो आफ्नो बेस्ट खै कसरी आइरहेको थियो त्यो बेला चाहिँ एकदमै क्रुसियल मुमेन्ट थियो नि त्यो हाम्रो लागि, एकदम जित्नै पर्ने म्याचेसहरू थियो। सो भगवान्को कृपाले एकदमै सब आइरहेको थियो त्यही।
हुन त नेपालको लागि खेल्दाखेरि हरेक म्याच जित्नै पर्ने हुन्छ होइन, नेपाललाई स्पेसली हुन्छ नि खेल्दाखेरि
अब फेरि हाम्रो डब्लुएसएलमा त्यही सिनेरियो भइरहेको छ।
सेम सिनारी आइरहेछ। एटलिस्ट तिमीहरूलाई अब त्यो सजिलो हुन्छ होला, मतलब दिमागमा एटलिस्ट भइसकेको छ नि त पहिला पनि होइन।
तर करेक्ट दाइ, खेलिसकेछौँ, सो केही गाह्रो छैन त्यस्तो त अभियसली फिल हुन्छ।
त्यो ठाउँ पहिला फेस नगराए पो एउटा कुरा होइन, पहिला पनि त्यस्तै सिचुएसन थियो।
तर होप त्यस्तो नजाओस्, अझै म्याचेसहरू बाँकी छ, हामी सबै जितौँ यहाँदेखि।
राइट। सो त्यो यो कस्तो लाइक अलमोस्ट टिम त उस्तै उस्तै छ नि त्यो बेलामा पनि अहिले पनि होइन, प्लेयर्सहरूको नाम हेर्ने भए अलमोस्ट 90% त त्यति त्यही प्लेयर्सहरू छ। तिमीलाई किन लाग्छ कि क्रिकेटमा चाहिँ कहिलेकाहीँ क्या फेज हुन्छ, खतरा फेज हुन्छ होइन, अनि फेरि बिचमा आएर जस्तो हुन्छ, के रिजन छ त त्यसमा? मेहनत त अभियसली कम गर्दैन कसैले पनि ग्राउन्डमा होइन।
एकदम एकदम मलाई के लाग्छ दाइ, एउटा टाइमको पनि हो कि, एउटा टाइम आउँछ दाइ। सो एउटा प्लेयरको लाइफमा यस्तो इयर आउँछ, यस्तो टाइम आउँछ कि जे गरे नि राम्रो हुन्छ कि, आँखा बन्द गरेर पनि खेल्यो भने बिचमै लाग्छ यस्तो टाइम हुन्छ कि फेरि एउटा फेज यस्तो आउँछ कि जति मिहिनेत गरे जति जे गरे पनि उल्टा हुन्छ क्या, जति आफूले गर्न खोज्यो भने त्यसको उल्टै हुन्छ। सो त्यो एज अ प्लेयर बुझ्नुपर्छ, सो त्यो लिएर परेसान हुनु भएन, त्यो लाग्छ मलाई।
यो चाहिँ एज अ प्लेयर होइन, एज अ फ्यान पनि बुझ्दिनँ होला होइन, किनकि टाइम राम्रो नराम्रो आउँछ होइन स्पोर्ट्समा।
अभियसली त्यो हामीसँग होइन, जति पनि ग्रेटेस्ट छ नि क्रिकेटमा जति खेलेको पनि, सो सबसँग हुन्छ।
हो, सब टिमहरूको हुन्छ है।
करेक्ट,
त्यही त, क्रिकेट अब हरेक गेम जित्न थाल्यो भने त फेरि हेर्न पनि त मजा आउँदैन नि होइन, या हुन्छ नि हारिराख्यो भने पनि त्यो कहिले पनि हुँदैन स्पोर्ट्समा, त्यो त अप एन्ड डाउन हरेक कुनै पनि हामीले लाइक अरू स्पोर्ट्समा हेऱ्यो भने त सेमै त हो नि, कुनै कुनै त एक्सेप्सनल प्लेयर हुन्छ होला तर
एकदम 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 दाइ। सो एउटा इन्टरभ्यूमा राहुल द्रविड सरले एकदमै राम्रो कुरा भन्नुभएको थियो कि क्रिकेटर आफ्नो लाइफमा half of the match, half of the जति हुन्छ नि क्यारियरमा फेल हुन्छ कि, लाइक जति राम्रो प्लेयर भए पनि त्यसको एभरेज 50कै हुन्छ, मतलब हाफ अफ the match त फेल भएछ आफ्नो क्यारियरमा। सो त्यसले लिएर परेसान हुने होइन। सो त्यो कुरा एकदमै मलाई जहिले नि याद गर्छु, इफ नराम्रो भइरहेछ, ब्याड फेज छ भने, सो त्यो हेल्प गर्छ मलाई एकदमै बुस्टअप गर्न।
अरू अरू के गर्छौ तिमी त्यो बाहेक? अब त्यस्तो बेलामा आफूलाई ह्यान्डल गर्न या आफूलाई रिल्याक्स गर्न के तिम्रो बानी के छ, के गर्दाखेरि चाहिँ?
होइन, त्यो बेला एकदम इम्पोर्टेन्ट के हुन्छ दाइ कि लाइक कस्तो सराउन्डिङमा बस्नु भएको छ, लाइक कसरी इन्भाइरोमेन्ट छ, कस्तो टिमको इन्भाइरोमेन्ट छ।
भेरी नाइस.
लाइक म अन्डर 19को कुरा सेयर गर्छु दाइ। लाइक अन्डर 19मा अघि म भने लाइक फर्स्ट प्र्याक्टिस म्याच खेलेँ, त्योमा मैले 100 हानेको थिएँ। सो मेरो पनि एक्सपेक्टेसन यहाँदेखि यहाँ पुगिसकेको थियो कि एकदमै राम्रो अपर्च्युनिटी हो।
हाई भयो, फेरि अलरेडी सिनियर टिम खेलिसकेको थियो तिमी।
अलरेडी खेलिसकेको थियौँ, बट आफूले सोचेको जस्तो त केही हुँदैन, त्यसपछि रन लागेन। बट एउटा कुरा एकदमै के राम्रो भयो, टुर्नामेन्ट सक्ने बित्तिकै मलाई मोन्टी सरको टेक्स्ट आएको थियो, रोहित दाईको टेक्स्ट आएको थियो कि केही भएन, हामी स्टिल बिलिभ गर्छौँ, एकदम ट्रस्ट गर्छौँ, सो जति जे भएछ त्यसलाई त्यहीँ छोडेर
ए आइसकेपछि ए उतै हुँदाखेरि ए
अनि त्यहीँ थिएँ ठ्याक्क टुर्नामेन्ट लास्ट म्याच सक्यो, अनि मोन्टी सरको मलाई टेक्स्ट आएको थियो, हिन्दीमा भन्नुभएको थियो अभियसली, जो हुआ वहीँ छोड के आ जाओ उसको भन्नुभएको थियो, त्यो क्यारी गर्नु पर्दैन।
ए ओके।
सो त्यो कुराहरू एकदमै म्याटर गर्छ एज अ प्लेयरको लाइफमा। सो कोच, क्याप्टेन, आफ्नो फ्यामिली मेम्बर कसरी ट्रिट गरिरहेको छ त्यो बेला, सो इम्पोर्टेन्ट हुन्छ त्यो।
तिमीले चाहिँ यङ एजमै धेरै लाइक यो उतार चढाव चाँडै नै देख्यौ जस्तो लाग्यो कि हेर्दाखेरि। अनि अब यसो बाहिरबाट तिम्रो कुरा सुन्दाखेरि लकी पनि छौ जस्तो लाग्छ, किनभने तिम्रो सराउन्डिङमा तिमीले अघि भने जस्तै कोचेस, तिम्रो टिम प्लेयर्स होइन, त्यसरी टेक्स्ट एउटा टेक्स्ट आउँदाखेरि पनि त्यो फिलिङबाट कहाँ पुगिन्छ नि त एक्कासी।
करेक्ट दाइ, अभियसली दाइ। त्यो पनि झन् त्यस्तो जसको पनि नराम्रो फिल भइहाल्छ, लाइक टुर्नामेन्ट राम्रो भएको छैन भने त्यस्तो एकदमै खराबै भएको थियो त्यो एकदमै। सो त्यो बेला यस्तो एउटा सानो म्यासेज कति इम्पोर्टेन्ट रोल प्ले गर्छ। एकदमै लाग्यो कि स्टिल ट्रस्ट गर्नु भइरहेको छ, यस्तो ब्याड फेज छ मेरो, तब पनि ट्रस्ट देखाउनु भएको छ, सो केही न केही होला मेरो भित्र। सो थोरै त्यसपछि म ब्रेक लिएँ, आफूलाई शान्ति दिएँ। अनि त्यसपछि फेरि हाम्रो सरले आफै भन्नुभएको थियो क्रिकेटभन्दा एकछिन टाढा जाऊ, एक हप्ता जति ब्रेक लिऊ। त्यसपछि हाम्रो ओडिआई सिरिजहरू पनि थियो, सो त्यसपछि राम्रो भयो झन्।
सो तिमी कोहीसँग कुरा गर्छौ यस्तो बेलामा तिमीलाई, किनकि ह्युमन बिङ हो नि त हामी सबै, इमोसन्स त सबैको हुन्छ, त्यो बेलामा कोसँग कुरा गर्छौ? आफ्नो फ्यामिली मेम्बर या कोही साथी छ कि कोही कोच?
म बढी ड्याड बुवासँग धेरै एकदमै कुरा गर्छु।
बुवासँग कुरा आउँछ। ए,
मेरो त नर्मल रुटिन हो, लाइक जसरी डेलीको दुईवटा
सो बुवा तिम्रो कोच जस्तै हुनुहुन्छ बुवा?
कोच भन्नाले पनि मेन्टर जस्तो बुझ्नु न।
ओके, सो तिमीलाई भन्नु पनि हुन्छ यस्तो सर्ट नखेल भनेर कहिले भन्नुहुन्छ कि भन्नुहुन्छ?
मेरो त भन्नुभयो, अभियसली भन्नु भइहाल्छ।
ओके,
मेरो यस्तो रुटिन छ, डेली दुई टाइम घरमा कुरा गर्ने, बिहान बेलुका। सो केही म्याचमा पनि नराम्रो भइरहेछ, सो त्यो एकचोटि एकचोटि ड्याडी मम ड्याडसँग कुरा गरेर एकदमै राम्रो फिल हुन्छ।
ए ओके, कस्तो राम्रो।
वर्ल्ड कपको भनौँ न, साउथ अफ्रिकासँगको म्याच लाइक सक्यो, नराम्रो भयो, एकदमै नराम्रो भयो, जित्नुपर्ने म्याच हार्यौँ हामी।
भनौँ न।
बट ठ्याक्क रुम पुगेँ म, अनि गाली त टन्नै थियो, अनि काम पनि त्यस्तै गरेको थियौँ। अनि तर फ्यामिलीको बुवाको कल आयो, ठ्याक्क पुग्ने बित्तिकै, होटल पुग्ने बित्तिकै कुरा गरेर एकदम इजी फिल भयो मलाई। सो यो कुराहरू यसो सम्झिन्छु, हेर्छु भने एकदमै लकी फिल हुन्छ कि मलाई, बहुत ग्रेटफुल फिल हुन्छ कि लाइक यस्तो सराउन्डिङमा छु भनेर, जहाँ सपोर्ट यति सपोर्ट पाइरहेको छु यस्तो यस्तो बेला पनि। सो
सो बच्चादेखि नै एकदम फ्यामिली सपोर्ट थियो तिम्रो, एकदम धेरै थियो है।
फिल ह्याप्पी एकदम। मभन्दा पनि बढी मेरो ड्याडीको इच्छा थियो म क्रिकेटर बनौँ भनेर, क्रिकेट खेलौँ भनेर। सो हामी जसरी ब्याकग्राउन्डबाट आउँछौँ नि, जसरी सोसाइटीबाट, जहाँ गाउँदेखि जहाँ झन् सबै चिज पढाइ नै हो, पढ पढ भन्छ सबैको फ्यामिली, बट स्टिल मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो खेल भनेर।
त्यो
सो धेरै नै ठुलो कुरा।
किनकि फर्स्ट यो कस्तो पनि जति नाम कमाइन्छ नि खेलेर, अब तिमीहरूले कमाएको छ, अब पढेर पनि कमाउँछ मान्छेहरूले, बट यो पनि प्राउड गर्छन् अहिले सबै फ्यामिली मेम्बर्सहरूले। अहिले हेर्दाखेरि चाहिँ एकाडेमीमा पनि बच्चाहरूलाई आफै लिएर आउनुहुन्छ होइन। यो सबै कुरा तिमीहरूको ब्याचले पनि चेन्ज गरायो 2023 वर्ल्ड कप क्वालिफाई गरेर, अब यो पनि लगातार भयो होइन। खुसी लाग्छ होला है तिमीहरूलाई लाइक यो सब चेन्जेस देख्दाखेरि।
अभियसली अब म त त्यस्तो स्ट्रगल हेरेन त नेपाल क्रिकेटको। अभियसली हजुरहरू धेरै खेल्नु भएको छ, हेर्नु भएको छ, झेल्नु भएको छ यस्तो स्ट्रगलहरू। सो त्यो हिसाबले त मेरो केही होइन।
तिमीलाई स्टोरिजहरू सुनाउँछ होला नि त सोमपाल करणहरूले।
अभियसली सोम दाई, करण दाई, ज्ञान दाईहरूसँग कुरा बस्दा एकदमै रमाइलो हुन्छ। रमाइलो भन्नाले लाइक आफूलाई लक्की चाहिँ फिल हुन्छ कि लाइक त्यस्तो मैले हेर्न पाएन जसरी हजुरहरू स्ट्रगल गर्नुभयो क्रिकेटलाई लिएर। सो स्टिल हामी धेरै राम्रो छौँ त्योभन्दा। सो लक्की छौँ हामी।
त्यही त, वेल सबैको त्यो लाइक टाइम हुँदो रहेछ हरेक कुराको।
करेक्ट
अब जस्तो हामीले इन्डियामा पनि कपिल देवहरूको कुरा सुन्दाखेरि पहिला दुईवटा जर्सी थियो भनेर भन्छ नि, त्यो टाइमसँगै विथ इभल्भ हुने कुराहरू हुँदो रहेछ।
करेक्ट
अब अहिले पहिला त एनालिस्ट पनि हुँदैन थियो होइन, फिजियो हुँदैन थियो, अब अहिले गेमको डिमान्डै त्यस्तै छ नि त होइन। अब पछि अब झन् यो एआईहरू आइरहेछ, यसको क्रिकेटमा के हुन्छ होला होइन, युजेस होइन।
करेक्ट दाइ।
अब अरू कुरा गर्दाखेरि तिम्रो लाइक खास जर्नी जुन क्रिकेटको जर्नीको एकदम सर्टमा कुरा गर्दाखेरि बुवाले तिमीलाई इन्डिया लगेर होइन राँचीमा कति वर्ष तिमी ट्रेनिङ गर्यौ त्यहाँ झारखण्डमा?
म त्यहाँ 4 वर्ष बसेँ दाइ, 2016देखि 20सम्म। अनि लकडाउन भयो, अनि फर्केँ कि। अनि म भन्छु नि, म एकदमै लक्की छु कि मलाई यस्तो फिल हुन्छ कि लाइक नचाहेको जस्तो कुराहरू भयो, लाइक जसरी इन्डियादेखि फर्केँ दाइ, मेरो केही प्लान थिएन त्यो बेला इन्डियादेखि फर्किने, अझै ट्रेनिङ गर्ने, उतै बसेर स्किलमा काम गर्ने अझै मेरो इच्छा थियो। बट लकडाउन भयो अनि यता आयौँ। अनि 1-1.5 वर्ष केही क्रिकेट खेलेनौँ लकडाउनमा। म रुममा पब्जी खेलेर मात्र बसिरहेको थिएँ।
बा अहिले पनि खेल्छौ?
अहिले पनि खेल्छु।
खेल्छु, त्यहीँबाट बानी लागेको रहेछ।
अनि बानी भएन भने अब लकडाउनदेखि बाहिर त्यस्तो खासै निस्किन नपाउने।
तर यो गेम्स छ नि, यसमा फेरि आउँछु, यो भिडियो गेम्स खेलेर त्यसले पनि ब्रेनलाई हुन्छ नि सल्युसन निकाल्ने एउटा भन्छ कि साइन्टिफिक उसले पनि भन्छ, तिमीलाई लाग्छ त्यस्तो?
मेरो यस्तो छ लाइक इफ केही प्रब्लम भइरहेछ, स्ट्रेस भइरहेछ मलाई क्रिकेटलाई लिएर चाहिँ अरू कुनै चिज, म एकछिन खेल्छु नि, अनि साथीहरू हुन्छ त्यहाँ, सो एकछिन रमाइलो हुन्छ।
ओके, सो क्रिकेटकै साथीहरू छ कि अरू नै छ बाहिर?
अनि होइन अरू अरू छ गेम फ्रेन्ड छ टन्नै।
ए अरू नै छ, ओके।
सो मलाई एकदमै थोरै रिलिफ फिल हुन्छ, डिस्ट्र्याक्सन, टाढा बस्छु क्रिकेटभन्दा अरू चिजहरूभन्दा प्रब्लम हुन्छ।
ए ओके, हो नि। सो तिमीलाई चाहिँ रिल्याक्स गराउन पब्जीले पनि हेल्प गर्छ।
मलाई एकदमै हुन्छ, रमाइलो हुन्छ।
ओके, सो त्यहाँ चाहिँ एनिमिजलाई मार्ने, यहाँ चाहिँ अपोनेन्टलाई गेममा चाहिँ होइन।
त्यहाँ पनि जित्न ट्राई गर्छु नि त।
यस, राम्रो हो। अरू पनि कोही छ क्रिकेट हाम्रो टिममा कोही पब्जी खेल्ने प्लेयर्सहरू?
विवेक दाईहरू खेल्नुहुन्छ तर त्यस्तो खासै होइन, रेयर हो। म चाहिँ हल्का बढी खेल्छु।
अलि बढी खेल्छ, राम्रो हो। लाइक सबैलाई अब कसैलाई मुभी हेर्न मन लाग्छ, कसैलाई म्युजिक मनपर्छ होइन।
करेक्ट।
सो तिमीलाई त्यो पब्जीले दिँदो रहेछ।
अनि सबको डिफ्रेन्ट हुन्छ आफ्नो इन्टरटेन गर्ने, आफ्नो फ्री टाइममा इन्टरटेनमेन्ट पाउने। मेरो चाहिँ पब्जी हो, तर टन्नै गाली खाइएछ घरबाट है पब्जीको लागि फेरि।
ठिक छ, राम्रो हो। किन धेरै टाइम त्यसमा बिताएर?
त्यही लकडाउनमा भने नि अति धेरै खेल्थेँ कि हल्का, अरू केही हुन्थेन लकडाउनमा, बाहिर निस्किन नपाउने, अनि घरमा धेरै धेरै खेलेर गाली खाएको।
ए ओके, ओके, ठिक छ। त्यो अब भर्चुअल गेमबाट अहिले तिमी रियल गेममा आइसक्यो नि त।
अब त्यस्तो छैन, थोरै कम छ अहिले।
ओके, अनि तिम्रो कोचको नाम अघि सोध्न बिर्सेँ मैले, झारखण्डमा आउँदाखेरि उहाँको नाम चाहिँ?
उहाँ अरुण विद्यार्थी उहाँको नाम हुनुहुन्छ।
सो पछि त्यहाँबाट आएपछि तिमी बिचमा त्यहाँ गयो कि गएन?
एक दुईचोटि गएछौँ यसो टुर्नामेन्टहरू खेल्न बोलाउनु भयो थियो उहाँ चाहिँ एकदम भेरी स्टार्टिङमा 2021तिर, त्यसपछि गएको अँ, कोभिड सकेपछि मेयर कप खेलेको थियौँ नि हामी, अनि त्यसपछि एउटा टुर्नामेन्टको लागि बोलाउनु भएको थियो नि गएको।
ए ओके। ए, त्यो कोभिड सकिसकेपछि? ए अँ, मेरो कप। अनि त्यो अब अहिले चाहिँ कुरा उहाँले केही हुन्छ कि हुँदैन उहाँसँग त्यति?
म टेस्ट गरिरहेको हुन्छु, केही प्रब्लम भयो भने कुरा गरिरहेको हुन्छु।
ए ओके,
सो तर म्यासेजमा चाहिँ कति सेलुसन पाउने हो। सो उहाँ चाहिँ भन्नुहुन्छ आऊ काम गरौँला फेरि सँगै भनेर।
हो त्यो पनि हो।
म पनि एकदमै चाहिरहेको छु, कहिले टाइम पायो भने एकदमै स्योर जान्छु म।
ओके, राइट। त्यही त, अब तिमी जब आएको थियौ नेपालमा फर्स्ट टाइम पुलिसबाट खेले, तर मधेसमा पनि तिमीले ट्रायलहरू दिएको थियो नि त पहिला।
हजुर। अँ, त्यही अघि म सेयर गर्दै थिएँ त, यस्तो भयो कि लकडाउन भयो, अनि लकडाउनमा के गर्ने भनेर केही थाहा थिएन, रुममा बस्ने, त्यही मोबाइल गेम खेल्ने। अनि यसो अचानक धेरै थोरै वेट बढ्यो कि मेरो धेरै, अनि नराम्रो लाग्यो आफूलाई।
के खान्थ्यौ तिमीले त्यो बेला जस्तो वेट बढ्ने?
नर्मल घर खाना मिठाई उठाइ धेरै खान्थेँ, चक्लेट्सहरू, सो वेट बढ्यो।
ए, मिठो चक्लेट्सहरू धेरै खाने, किनकि फर्स्ट क्याम्पमा तिमीले चक्लेट्स धेरै खाएको देखाएको थिएँ कि मैले कमेन्ट पनि गरेको थिएँ कि त्यो बेलामा।
अँ, अनि त्यो बेला थाहा थिएन कसरी हुन्छ त्यस्तो, लाइक प्रोफेसनल एकदमै।
अँ, त्यही त नि।
अनि टन्नै खाइन्थ्यो यो गुलियो कुराहरू, मिठाई भयो, चक्लेट्सहरू, अनि पेट निस्क्यो थियो मेरो, अनि हेरेर लास्टै नराम्रो लाग्यो कि आफूलाई। सो अब रनिङ गर्नुपर्छ भनेर स्टार्ट गरेको रनिङ। अनि हाम्रो माधव सर हुनुहुन्छ, सो उहाँको एकदमै ग्रेटफुल हुनुहुन्छ कि टाइप। अनि त्यसैले भन्छु म एकदम लकी फिल गर्छु आफूलाई। म रनिङ गरिरहेको थिएँ, भागिरहेको थिएँ बिहान, अनि उहाँ चाहिँ ग्राउन्डमा आउनुभएको थियो। त्यो बेला हाम्रो जिल्लाको केही गेम चलिरहेको थियो उतै रौतहटतिर, जिल्ला जिल्लाको गेमहरू। सो उहाँहरू सेमी फाइनल पुग्नु भएको थियो कि गेममा, त्यो उहाँले अफर गर्नुभयो कि, अनि टेनिस बल खेलिरहेको थिएँ, रनिङ गरेँ अनि टेनिस बल खेलिरहेको थिएँ, हेर्नुभयो बलिङ गरेको, अनि यसो यसो गेम चाहिँ हिट्छौ भनेर।
ओके। ए
धेरै दिन भइसक्यो त्यो लेदर बलले खेलेको, हो जान्छु भनेको उहाँलाई।
ए, यो चाहिँ तिमी उताबाट आइसकेपछि कुरा हो?
आइसकेपछि लकडाउन पछिको कुरा हो।
ए ओके।
अनि केही खेल्थेन, टेनिस खेल्थेँ अलमोस्ट 1.5 इयर जति त्यही हो, टेनिस खेल्ने, पब्जी खेल्ने, त्यही भयो त। अनि लेदर बल खेलेको धेरै भइसक्यो थियो, अनि खेल्छु भनेको, अनि टचवुड उता राम्रो भयो, 2 म्याचमा 8 विकेट लिएको थिएँ मैले। अनि त्यसपछि यस्तो यस्तो सेयर गर्नुभयो कि सिलेक्सनहरू भइरहेछ पिएम कपको, के छ खेल्छौ भनेर, why not, धेरै भइसक्यो क्रिकेट खेलेको।
अफकोर्स।
अनि त्यसपछि त्यही जर्नी सुरु भयो मेरो नेपालमा।
अनि तिमी त्यो बेलामा परेको थियो त मलेसियामा परेको थिएन नि त होइन?
परेको थिएन।
सुरुको त्यो 8 विकेट लिँदा परेन तिमी?
8 विकेट त मैले जिल्लाको गेममा लिएको थिएँ, अनि त्यसपछि क्याम्पमा मलाई बोलाएको थियो मधेसको क्याम्पमा, बट भएन।
ओके, मधेसको क्याम्पमा त्यो बेला सेलेक्ट भएन। यो चाहिँ 2022को कुरा हो, 2021को कुरा।
त्यसपछि भएन। 21 हजुर।
ओके। अनि त्यसपछि तिमी 22मा पिएम कप पुलिसबाट खेल्न आयो।
म जसरी पिएम कप, जुन पिएम कपको लागि सेलेक्सन दिएको थिएँ नि प्रदेशबाट, भएन। अनि चित्त दुखेको थियो, अनि घरमा बसिरहेको थिएँ। फेरि इन्डिया जाने प्लानमा, किनभने खबर आइरहेको थियो अब लकडाउन सक्छ भनेर, बोर्डरहरू खुल्छ भनेर त सोचिरहेको थिएँ।
ओके।
बट ट्याक्क पुलिसदेखि कल आयो क्या मलाई।
सो कसरी त्यो लिङ्क भयो?
म कलैयामा खेलिरहेको थिएँ, अनि कलैयामा बलिङ गरेको हेऱ्यो क्या मलाई।
ए
अनि त्यो बेला पवन दाई, आरिफ दाई, अनिल दाई हुनुहुन्थ्यो पुलिस टिममा।
हो।
त्यो उहाँले यस्तो यस्तो खबर पहुँचाउनु भयो, यस्तो यस्तो बलर छ एउटा भनेर। अनि त्यो टिममा परेन मधेसको। अनि त्यो बेला आरिफ दाई इन्जर्ड हुनुहुन्थ्यो पुलिस टिमबाट, अनि ललित दाई इन्जर्ड हुनुभएको थियो अनफर्चुनेट।
हो।
सो बलर चाहियो थियो पुलिस टिममा, सो उहाँदेखि कन्ट्याक्ट आयो मलाई, के यस्तो यस्तो ट्रायल दिन्छौ, ट्रायल दिन आउनु पऱ्यो भनेर।
ए ओके। सो तिमी झारखण्ड जाँदाखेरि त्यो बेलामा तिमी बच्चामा हुन्छ नि एउटा, तिमीलाई कसले इन्सपायर गर्थ्यो प्लेयर हेरेर के ठुलो प्लेयर इन्टरनेसनलको कसलाई फलो गर्थ्यौ तिमी?
हजुर, हामी उता बोर्डर साइडतिर अलमोस्ट इन्डियन क्रिकेट बढी हेर्छौँ अलमोस्ट।
अफकोर्स तिमी मात्रै होइन, धेरैजना छ इन्डियाको फ्यान।
सो इन्डियन क्रिकेट धोनीलाई एकदमै एडमायर गर्थेँ कि, यति नाम थियो, त्यसले वर्ल्ड कप जिताएको छ देशलाई, आफ्नो कन्ट्रीलाई।
ओके। सो तिमी त्यहाँ अनि एज अ बलर तिमीलाई खेल्न मन लाग्थ्यो कि एज अ तिमी त्यहाँ मैले सुनेअनुसार तिमी ब्याटिङ पनि राम्रो गर्थ्यौ त्यही बेलादेखि होइन?
म दुइटै गर्छु, दुइटै गर्थेँ त्यही।
दुइटै गर्थ्यौ। तिमीलाई चाहिँ केमा चाहिँ मन पर्थ्यो त बढी? आफूलाई चाहिँ म बढी ब्याट्सम्यान हो कि बलिङै मन पर्थ्यो?
बलिङ एकदमै रुचाउँछु अहिले पनि स्टिल एकदमै मनपर्छ मलाई बलिङ गर्न, रमाइलो हुन्छ।
ओके ओके,
राम्रो नराम्रो त पार्ट अफ the game हो, तर एकदमै राम्रो लाग्छ मलाई।
अफकोर्स।
सो धोनीलाई एकदमै एडमायर गर्थेँ, लाइक त्यस्तो जस्तो भन्न पायो भनेर।
ओके।
सो त्यहाँदेखि
के मन पर्थ्यो तिमीलाई धोनीको?
अभियसली लिडरसिप, त्यसको स्टाइल, एकदमै जति काम हुन्छ त्यो गेममा ह्यान्डल गर्ने सिचुएसनहरू त्यो एकदमै मन पर्थ्यो कि। अनि अभियसली अरू प्लेयरहरूलाई त वाच गरिहाल्छ, लाइक त्यो बेला प्याट कमिन्सहरूलाई एकदमै हेर्थेँ एकदमै स्टार्टिङ फेजमा।
त्यही रिजनले तिमी झारखण्ड खेल्न गयो कि क्या हो?
होइन होइन, त्यस्तो होइन, संजोग भयो।
त्यही त्यो संजोग भयो त्यस्तै। ओके, सो त्यहाँ भेट चाहिँ अहिले भएको थिएन, भएको थिएन।
तर एकदमै धोनीलाई चाहिँ एकदमै एडमायर गर्थेँ, धोनीसँग भएको थिएन।
तर त्यही ऊ खेलेको ग्राउन्डहरूमा तिमी खेल्यो होला कति होइन?
एकदम एकदम दाइ।
कति?
उहाँहरू जुन टिमबाट खेल्नुहुन्थ्यो मेकन भन्ने छ।
ओके
म चाहिँ टाटा स्टिल भन्छु, सेल स्टिल कम्पनी छ।
ओके।
अनि त्योहरू क्लबहरू छ क्या राँचीमा। त म चाहिँ सेलदेखि खेल्थेँ, धोनी चाहिँ मेकनदेखि खेल्थ्यो आफ्नो स्टार्टिङ पिरियडमा।
ए ओके।
त्यो टन्नै खेल्यो मेकनसँग म्याचेसहरू।
सो त्यो ऊ खेल्ने ठाउँ अनि त्यसपछि उसको त्यो क्रिकेट सप पनि तिमीले देख्यौ होला त्यहाँ सबै कुरा।
टन्नै राँची बसेँ 4 वर्ष त एकदमै एकदमै राम्रो भयो, सबै कुरा हेऱ्यौँ।
सो त्यहाँको अहिलेको रणजी प्लेयरहरूसँग कसकोसँग खेल्यौ तिमीले?
अघि भनेको सौरभ तिवारी, इशानसँग म्याच खेलेको छैन इशान किशनसँग, तर ट्रेनिङहरू यस्तो।
ओके, ट्रेनिङहरू ईशान किशन।
म जुन क्लबदेखि खेल्थेँ नि सेल भन्ने थियो, इशान किशन पहिला त्यहीदेखि खेल्थ्यो।
ओके
अनि उसलाई मेरो कोच जो हुनुहुन्छ अरुण सर, त्यो बिहारमा खेल्थ्यो कि इशान किशन, उहाँले हेरेर यता आफ्नो टिमबाटै खेलाउनु भयो। उहाँ चाहिँ कोच र प्लेयर पनि हुनुहुन्थ्यो, एज अ प्लेयर पनि खेल्नुहुन्थ्यो, टिम क्याप्टन, अनि कोच पनि हुनुहुन्थ्यो त्यही टिमको।
ओके।
सो उहाँ बिहारदेखि उसलाई लिएर आएको
ए ओके।
खेल्नको लागि।
सो तिम्रो अनि हाइट चाहिँ त्यत्रै थियो तिमी अहिले जस्तो तिमी, किन नेपाली टिममा कमै हाइट भएको मान्छेहरू छ नि त, तिम्रो 6 प्लसै छ क्यारे होइन?
हजुर हजुर, 6, हजुर हजुर।
6 छ होइन ठ्याक्कै। सो तिमी के बच्चामा के धेरै दुध सुध खाने बढी त्यस्तो के थियो कि जेनेटिक्स चाहिँ?
होइन होइन, जेनेटिकमा भन्दाखेरि ड्याडी एकदमै हाइटी हुनुहुन्छ।
ए बुवाको पनि हाइट राम्रो छ? ए ओके।
मम्मीको हाइट चाहिँ छैन, सानो हुनुहुन्छ, तर लकिली ड्याडीमा गयो अनि हाइट पाएँ।
ए ओके, त्यही भएर। ए
मेरो भाइ त मभन्दा पनि ठुलो छ फेरि, 2 इन्च, 6'2 छ त्यो भाइ।
ए ए भाइ, ए भाइ पनि खेल्छ क्रिकेट?
होइन, त्यो पढाइ गर्छ,
भाइ खेल्दैन? ए ओके।
त्यस्तो खासै रुचाउँदैन त्यो क्रिकेट खेल्न। अहिले मैले गर्दा हेर्न लाग्छ त्यो।
ए राम्रो। सो तिमी जब आएको थियौ यहाँ पुलिस क्लबको लागि, अब खुब एकदम हल्ला भएको थियो क्या तिम्रो होइन? अब फाइनलमा हामीसँग पनि थियो गेम, तर त्योभन्दा अगाडि नै तिमी सबै गेम खेलेको थियौ त पुलिसको लागि? खेलेको थिएन क्यारे?
होइन होइन, यस्तो भयो।
पछि आएर लास्ट लास्टतिर खेलायो तिमीलाई।
अब लाइक भोलिदेखि टुर्नामेन्ट स्टार्ट छ, अनि एक दिन पहिला टिम ट्रेनिङ थियो हाम्रो। अनि टिम ट्रेनिङमा त्यो बेला वार्मअप सार्मअप केही आइडिया थिएन, स्ट्रेचिङ गर्नुपर्छ राम्रोसँग।
ओके। अँ अँ
अनि त्यो बेला वेदर यहाँ चिसो थियो, म हल्का रनिङ गरेँ अनि बलिङ गर्न गइदिएँ। बलिङ गरेको फर्स्ट बल अनि मेरो साइड स्ट्यान्ड भयो क्या पहिली बल।
ओ पिएम कप अगाडि, मेयर कपको अगाडि।
अनि मेयर कपको अगाडि, पिएम कप त खेल्न पाएन, मेयर कपमा भोलिदेखि टुर्नामेन्ट छ, अनि कसरी भनौँ कि मेरो दुख्न थाल्यो भनेर अनि लुकाइदिएँ।
ओके। ए ओके।
अनि फेरि एक बल अझै फालिदिएँ कि मैले।
ए 2021मा। ओके।
मेयर कपको ठ्याक्क भोलि टुर्नामेन्ट स्टार्ट छ, अनि एक बल अझै फालिदिएँ। अनि धेरै सिरियस जस्तो भयो कि मेरो सासै अड्केको थियो कि, यस्तो साइड स्क्रिन त लास्टै इरिटेटिङ हुन्छ पेन्चेसको।
ओहो, दुख्छ।
अब कसरी भनौँ, भोलिदेखि टुर्नामेन्ट चाहिँ बाहिर गरिदिन्छ, घर पठाइदिन्छ भनेर। तब पनि पवन दाईहरूसँग भने कि यस्तो यस्तो भइरहेछ मलाई, तर के राख्नुभयो उहाँहरू, बाहिर गर्नु भएन टुर्नामेन्टबाट। त्यो लास्ट 2 म्याच खेलेको थिएँ मैले, एउटा मेयर 11सँग अनि फाइनल हजुरहरू
ए त्यो त नेक्स्ट इयरको पिएम कप थियो होइन त्यो त?
मेयर कप they.
ए त्यही मेयर, ए मेयर कपै थियो त्यो हामीले खेलेको।
मेयर कप।
अँ त्यही त, त्यो बेलामा तिमी भर्खर इन्जरी भएर अनि फेरि खेल्यो। ओके।
ठ्याक्क भोलिदेखि टुर्नामेन्ट अब मेयर कप स्टार्ट हुन लाग्यो, अनि म इन्जर्ड भएँ।
ओके।
अब मलाई त लागिरहेको थियो घर पठाइदिन्छ।
त्यही त। अनि आरिफहरूसँग अब म त लाइक धेरै खेल्या भएर उनीहरूले भनेको थियो कि तिम्रो बारेमा, राम्रो पेस बलर आएको छ त, पेस र पेस छ, लाइन लेन्थ चाहिँ अलिक छैन कि भनेर सर्ट फाल्छ बढी भनेर भनेको थियो होइन। अनि अब म चाहिँ एकदम रिसर्च गर्ने मान्छे हो कि, अनि तिम्रो फाइनल अगाडि गेम पऱ्यो तिम्रोसँग, अनि जसरी त्यो ब्याट्सम्यान उछिलिरहेको थियो तिम्रो बलमा, हाम्रो के बोरा थियो नि उसको सुदूरपश्चिमको हाम्रो प्लेयर ओपनर कि, उसले पनि लाइक उसलाई पनि तिमीले सर्ट बलहरू फालेको देखेर चाहिँ कहाँबाट आयो यो भाइ जस्तो लागेको थियो कि नेपालमा पेस बलर्सहरू त्यस्तो क्विक फाल्ने हुँदैन थियो होइन। अनि नेक्स्ट डे मैले आफै फेस गर्नु पऱ्यो होइन। एक त फेरि बिहानको कन्डिसनमा घाम पनि लागेको छैन होइन, पिच हेर्छु फेरि हरियो छ।
धन्न हाम्रो टस जितेर बलिङ आएको। त्यही त्यो बेला के भयो, पिच एकदमै फेभरेबल भयो।
मैले त्यति एक्सपेक्ट गरेको थिइनँ कि त्यति छिटो आउँछ। फेरि तिम्रो बल अरूको र तिम्रोमा फरक मलाई के लागेको थियो, तिम्रो भित्र आउँथ्यो नि त बल होइन, भित्र आउँथ्यो अनि त्यो झन् गाह्रो हुन्छ कि रुम पाउँदैन नि त ब्याट्सम्यानले।
भित्र आउँथ्यो, करेक्ट। अनि त्यो बेला के भयो, त्यसपछि त्यस्तो विकेट कहिले पनि मैले टियुको हेरेको छैन, त्यस्तो ग्रासवाला अनि बाउन्सी, त्यो बेला डिफ्रेन्ट बाउन्स थियो टियुको पिचको, बट त्यसपछि त्यस्तो केही भएन।
तर तिमीलाई लाग्छ गुलसन, अनेस्टली भन्दाखेरि तिमी जुन सुरुमा तिम्रो जुन पेस र तिम्रो भित्र आउँथ्यो नि बल, अहिले पनि त्यस्तै छ कि अहिले तिमीले कन्ट्रोलमा फाल्छौ कि के छ?
त्यसपछि मैले त्यही अब लाइन लेन्थमा धेरै फोकस गरेँ अब, किनभने माथिको लेभलमा सर्भाइभ गर्नको लागि पेस खालि मात्र पेसले हुँदैन, किनभने बस तिनीहरूलाई बानी हुन्छ पेस खेल्ने, जति जोरले फाले त्यति राम्रो।
ओके।
त्यो म फर्स्ट इन्टरनेसनल म्याच खेलेँ, त्यसपछि मलाई फिल भइसकेको थियो।
ओके।
लाइक म दुई ओभरमा कति 18-20 रन कति खाथेँ, हाने थियो मलाई। सो त्यसपछि बढी लाइन लेन्थमा फोकस गरेँ।
ओके। तिम्रो के एक्सनमा पनि तिमीले चेन्जेसहरू गरेको थियौ केही सुरुमा?
होइन, एक्सन त्यस्तो केही भएन त।
त्यस्तो के चेन्जेस गरेनौ
सो अहिले फोकस बढी हुन्छ त्यो लेन्थ बढी हिट गरौँ भनेर।
जुन तिम्रो पहिला बढी ब्याक अफ the length अनि सर्ट बलहरू धेरै जाने, अहिले चाहिँ लेन्थ तिमीले भने जस्तै।
करेक्ट।
सो तिमीले रनअपहरू पनि चेन्ज गर्यौ कि?
होइन, रन अलमोस्ट सिमिलर नै छ, काम गऱ्यौँ बेटर गर्नको लागि, बट सिमिलर नै छ अलमोस्ट।
ओके। सो तिमीले त्यो लाइन लेन्थमा आउने तिमीलाई सजेसन कसैले दियो कि तिमीलाई आफै त्यो आयो, रियलाइजेसन आयो कि?
होइन, लाइक कुरा त हुन्थ्यो अभियसली दाइहरूसँग कि राम्रो गर्नु पऱ्यो लाइक।
ओके। अब तिम्रो फेरि गुरुहरू नै खतरा हुनुहुन्छ, सोमपाल र करणलाई गुरु नै भन्छौ नि तिमी।
होइन, सोमदाई पनि सेयर गर्नुहुन्थ्यो कि म पनि यस्तै थिएँ एट the very first, कि जोरले मात्र फाल्ने, बट यो लेभलमा सर्भाइभ गर्नको लागि अभियसली पेस मात्र हुँदैन कि, पेस त चाहिन्छ चाहिन्छ, बट लाइन लेन्थ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने अब पेस छ लाइन लेन्थ छैन भने ब्याट्सम्यानलाई झन् सजिलो, जोरले आउँछ ब्याटमा यताउता सजिलो रन गर्न।
ओके।
सो यो लेभलमा सर्भाइभ गर्नको लागि त्यो एकदमै इम्पोर्टेन्ट हो। बरु पेस नभएको बलरहरू जो लाइन लेन्थ जसको एकदमै राम्रो छ त्यो एकदमै सर्भाइभ गरेको छ इन्टरनेसनल क्रिकेटहरूमा।
सो तिमीलाई लाग्छ पेस फाल्नको लागि लाइन लेन्थ कन्ट्रोल गर्नै पर्छ कि दुइटालाई कम्बाइन गर्न सकिन्छ?
सकिन्छ त्यस्तो त केही छैन, सकिन्छ ओभियसली।
सकिन्छ। ओके। तिम्रो सो जबदेखि तिमी ब्याटिङमा पनि रन हान्न थाल्यौ नि, तिम्रो अलिक मेन्टालिटी केही चेन्ज भयो त्यसपछि? लाइक you know अब मलाई चाहिँ लागेको थियो एउटा कोही ज्याक क्यालिस जस्तो प्लेयर आयो नेपालमा कि ब्याटिङमा नि हान्दैछ, बलिङमा पनि राम्रै छ होइन, तर तिमीले आफैले त्यो कट डाउन पेस अलिकति गरे हो कि गरे छैन, तिमीलाई के फिल हुन्छ?
होइन, त्यो मलाई त्यस्तो केही लागेको छैन कि म त्यस्तो भएको छ। अभियसली अब विकेटले गर्दा पनि त्यस्तो देख्न सक्छ कि भनेर
तिमीलाई चाहिँ त्यस्तो लाइक कहिले म 140 वाला बलर हुँ, 145 फाल्नु भने अझै पनि छ?
होइन। अझै अझै मलाई स्टिल ड्रिम छ म नेपालको फास्टेस्ट बलर बन्छु दाइ।
ओके।
अनि अहिले पनि त्यस्तो केही छैन कि ब्याटिङ गर्दा म ब्याट्सम्यान जस्तो फिल गर्छु अनि बलिङ गर्दा बलर जस्तो, त्यस्तो केही छैन एउटालाई धेरै लाग्ने।
ओके। कोही यस्तो कोही बलर, पेस बलरलाई तिमीलाई एकदम मनपर्ने फास्ट फाल्नेहरू कोही छ त्यस्तो कोही?
इन्टरनेसनल क्रिकेटमा प्याट कमिन्स एकदमै एकदमै मलाई मनपर्छ, उहाँलाई हेरिराख्ने एकदमै एकदमै एडमायर गर्छु उहाँलाई।
इन्टरनेसनल ए प्याट कमिन्स। ओके। ओके। उहाँलाई भेटाएछौ कतै लाइभ तिमी? छैन।
होइन, अझै अझै भेटा
अब अहिले इन्डियामा त भेटिहाल्छ होला,
होप सो सेकेन्ड राउन्डमा एकदम एकदम
तिमीहरू सेकेन्ड राउन्ड गयो भने त भेटिहाल्छ होला होइन? तिम्रो हुन त।
उहाँलाई एकदमै मनपर्छ कि जुन हिसाबले उहाँ बलिङ गर्नुहुन्छ कि हार्ड लेन्थ हिट गरिरहेको छ त्यो पनि र पेसमा एकदमै।
ओके।
सो त्यो एकदमै रेयर छ कि त्यो लेभलको क्रिकेटहरूमा पनि लाइक बहुत रेयर बलरहरू छन् त्यस्तो। सो त्यो एकदमै मनपर्छ मलाई
त्यसको लागि त्यो फाल्नको लागि तिमीलाई आफैले के वर्क गर्नुपर्छ जस्तो लाग्छ, के लाग्छ तिमीलाई?
त्यस्तो। अब
जस्तो तिमीहरूले इन्टरनेसनल टिममा फास्ट बलिङ कोचेसहरू पनि पायो नि त, वेस्ट इन्डिजको आउनु भएको थियो होइन, अरू पनि भेट्यो होला तिमीले एनसिएतिर, उहाँहरूले केही त्यस्तो केही भन्नुभयो कि?
उहाँले त्यस्तो त केही अहिले त्यस्तो त केही चेन्जेस गर्नु भएन नि त, बट उहाँले एकदमै मलाई एउटा हेल्प गरेर जानुभयो, लाइक रनअप हो क्या, एकदमै रनअप मेरो एकदमै राम्रो बनाएर जानुभयो।
ओके। ओके।
सो अहिले पनि एकदमै थोरै थोरै चेन्जेस गर्नुभयो, यस्तो भाग्नमा होइन कि त्यो नाप्ने कुराहरूमा गरेर, अनि त्यो त्यसले गर्दा एकदमै छैन, त्यसले गर्दा एकदमै जुन हिसाबले उहाँ भन्नुभएको थियो नि त्यही हिसाबले अहिले गरिरहेको छु।
ए के चेन्जेस भयो रनअपमा? ए ओके। ए ओके ओके। तिमीले घटाएको त छैन पेसर रनअप?
अलमोस्ट डेढ इयर 1.5 इयर भइसक्यो। सो एकदमै रिदमवाला फिल हुन्छ कि।
तिमीलाई जस्तो तिम्रो बल भित्र आउँथ्यो नि, भित्र नेचुरली आउँथ्यो नि त पहिला, तिमीले त्यसमा केही तिम्रो चेन्ज भए जस्तो लाग्छ? पहिला नेचुरल स्विङ जुन तिम्रो थियो र अहिले कि तिमीले डिफ्रेन्ट, अहिले त तिम्रो बाहिर पनि तिमीले फाल्छौ होइन?
अहिले अहिले मेन त्यहीमा हो कि फोकस, बाहिर बढी सोचिरहेको छु अहिले।
ओके। ओके।
नयाँ जसरी नयाँ बलहरू पायो भने बाहिर बढी सोध्छु, पहिला भित्र मात्र हुन्थ्यो, एङ्गलले फाल्थ्यो टाढादेखि, त्यसले गर्दा
ओके। सो अहिले त्यो एडअप पनि गर्यो तिमीले, अरू पनि तिम्रो भेरिएसन्सहरू कटरहरू यताउता पनि फाल्न थाल्यो।
एड गरेँ।
कतिवटा छ तिमीसँग स्लोवर बल? हुन त यहाँ फेरि नेपाली बुझ्दैन अपोनेन्टले, सो ठिकै छ, केही छैन।
के लेग कटर अहिले, पहिला नर्मल अप कटर थियो अनि नर्मल पेस फाल्थ्यो।
ओके।
सो अहिले अप कटर छ मसँग, लेग कटर अनि नक्कल बल सिकिरहेको छु सोम दाइसँग।
ओके, Very nice. त्यही त अहिले जसरी मार हान्छन् ब्याट्सम्यानहरूले
होइन दाइ, जसरी विकेट हुन्छ त्यो हुनै पऱ्यो।
होइन?
त्यो हामी कहाँ गएको थियौँ, पाकिस्तान गएको थियौँ नि, त्यहाँ एसिया कप खेल्न, अनि त्यहाँ यस्तो विकेट हुन्छ कि त्यही।
एसिया कप
अनि अब्दुल सरले भन्दै हुन्थ्यो कि एकदम फ्ल्याट विकेट त्यहाँ, त्यसैले त्यहीले गर्दा तिनीहरूको बलर यति स्किलफुल हुन्छ कि त्यस्तो विकेटमा खेल्छन् सिधा सिधा विकेटमा।
एकदम फ्ल्याट विकेट।
अब दिमाग लगाएन भने, स्किल राम्रो भएन भने त सर्भाइभै गर्न सक्दैन बलर त्यस्तो विकेटमा। झन् त्यसको ब्याटिङ स्ट्यान्डर्ड कस्तो राम्रो थियो पाकिस्तानको। सो त्यो स्किल एकदमै म्याटर गर्छ यो लेभलमा सर्भाइभ गर्नुको लागि।
तिमीलाई अहिले नेपालको पिचमा पनि अलिकति बढी घाँस हुन्थ्यो भयो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन बलिङ गर्दा?
होइन, बलिङ गर्दा मात्र त्यस्तो फिल हुन्छ, फेरि ब्याटिङ गर्दा ठिक छ।
अहिले एनपिएलको पिच तिमीलाई कस्तो लाग्यो यो सिजनको?
एट the स्टार्टिङमा एकदमै राम्रो थियो विकेट, किनभने धेरै रेस्ट पाएको थियो विकेटले, बट पछि पछि गएर स्लो भयो। लास्ट म्याच हामी खेलेको जनकपुरसँग त अति नै स्लो थियो दाइ, यस्तो यस्तो घुमिरहेछ।
लास्टमा त
अब इमेजिन गर्नु दाइ, लाइक लेफ्टी बलर फालिरहेको थियो लेफ्ट आर्म, अनि लेफ्ट ह्यान्डर ब्याट्सम्यानको अगाडि त्यो राम्रो फालेर गइरहेको थियो स्पेल। सो कस्तो होला, अफ स्पिनर आइरहेछ, राइट ह्यान्डर ब्याट्सम्यानको अगाडि आफ्नो स्पेल एकदमै राम्रो फालेर गइरहेछ। सो टफ नै थियो विकेट
तर लास्ट इयरको भन्दा केही राम्रो लाग्यो तिमीलाई कि अलि बेटर?
एकदम। स्टार्टिङमा एकदमै राम्रो थियो विकेट, एकदम सिधा खेलिरहेको थियो, बट
ओके।
त्यस्तै विकेट भएको भए झन् हाई स्कोरिङ म्याचेसहरू एकदमै अझै हुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै स्लो हुँदै गयो, अब म्याचेस पनि भयो कन्टिन्यू टन्नै।
अब म्याचेस पनि धेरै भयो होइन, म्याचेस पनि धेरै भयो।
करेक्ट,
अब होम एन्ड अवे सिस्टम नेपालमा आयो भने त्यसपछि चाहिँ होइन, अब आउँछ, पक्कै पनि आउँछ होइन, विथ टाइम आउँछ।
होप सो त्यस्तो आओस् झन् राम्रो।
तिमीहरू खेलुन्जेल त नेपालले टेस्ट क्रिकेट पनि खेल्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
स्ट्यान्डर्ड बढाउनु छैन भने विकेटहरू राम्रो हुनु पऱ्यो कि।
एकदम एकदम।
यस्तो राम्रो भन्नाले खालि ब्याटिङ विकेट हुनु भएन या खालि बलिङ विकेट हुनु भएन कि, यस्तो कि दुइटैलाई च्यालेन्ज होस् कि, ब्याट्सम्यानलाई पनि च्यालेन्ज होस्, बलरलाई पनि आफ्नो फिल हुनु पऱ्यो कि खालि फालेर हुँदैन, आफ्नो स्किलहरू देखाउनु पऱ्यो। सो त्यसले गर्दा स्किलहरू बढ्छ अझै बलरको पनि ब्याट्सम्यानको पनि। सो त्यस्तो विकेट आयुष त्यस्तो होस्।
हो नि, त्यसको लागि अब त्यही त रेस्ट पाउनु पऱ्यो। जस्तो तिमीले भने जस्तै एनपिएलले रेस्ट पायो नि त सुरुमा, त्यही भएर पिच पनि राम्रो भयो।
करेक्ट दाइ।
घाँस पनि देखेँ मैले फर्स्ट टाइम हुन्छ नि पिचमा, तर खासै मुभमेन्ट भइरहेको थिएन है, झन् ब्याटमा हेर
घाँस त्यस्तो थिएन, एकदमै कट हुनवाला घाँस थिएन, तर एकदमै राम्रो आइरहेको थियो भने त।
थिएन।
सुरुमा एकदम यस्तो राम्रो विकेट खेलिरहेको थियो, सिधा सिधा दिएको बवाल। त्यसपछि घाँसहरू मऱ्यो अभियसली, यस्तो म्याचहरू भयो टन्नै, घाँसहरू हट्दै गयो भने स्लो भयो विकेट।
लाइटमा खेल्दा कस्तो एक्सपिरियन्स लाग्यो योपालि
सबैभन्दा पहिला एकदमै खुसी लागिरहेको छ दाइ। सुरुमा फर्स्ट दुई तिनवटा म्याच त बिलिभै भएन कि हामी टिममा छौँ भनेर।
है? त्यो ग्राउन्डै जस्तो लागेन नि, आफ्नो ग्राउन्ड जस्तो।
त्यही त, बिलिभै भएन कि टिममा उभिरहेछौँ, टिममा खेलिरहेछौँ भने, लाइक कहिले पनि सोचेको थिएन कि हुन्छ भनेर, यति चाँडो हुन्छ भनेर।
त्यही त, त्यही भने एकदमै।
बट जति सबै यति मेहनत, यतिजनाको मेहनत थियो यो कुराहरूमा।
यसको लागि चाहिँ हामीले क्यानलाई, गभर्मेन्टलाई thank you भन्नै पर्छ।
obviously दाइ, नो डाउट एकदमै राम्रो गर्दैछन् बोर्डले, एकदमै अहिले यो कुराहरू एकदमै हेर्दैछन्। सो
कस्तो इमेजिन गर्न अब कस्तो स्टार्ट भएपछि लाग्छ नि त, अब सबै क्षेत्रतिर ग्राउन्डहरूको जग्गा त पाइसक्यो नि त, बन्दैछ बिस्तारै बन्दैछ, सबै ठाउँमा त्यो लाइट्सहरू आयो भने, होम एन्ड अवे सिस्टममा भयो भने होल नेपालमा कति बच्चाहरू इन्सपायर हुन्छ, कति हेर्न आउँछन् मान्छेहरू होइन, कति रमाइलो हुन्छ।
करेक्ट, वाउ वाउ दाइ, नो डाउट दाइ,
डेफिनेटली आउँछ, त्यो दिन आउँछ जस्तो फिल भइरहेछ।
स्योर आउँछ दाइ। जसरी अहिले ग्रो गरिरहेछ टचवुड एकदमै, अनि जसरी ग्रो गरिरहेछ क्रिकेट, छिटै आउँछ त यस्तो कुरा, किनभने जति राम्रो भयो भने अझै इन्भेस्टमेन्ट हुन्छ क्रिकेटमा, सबै आफ्नो स्टेटहरूले इन्भेस्ट गर्छ क्रिकेटमा।
त्यही त।
त्यसले गरेको, त्यसले त्यो भनेको क्रिकेट पनि क्रिकेटको लागि पनि राम्रो, प्लेयरको लागि पनि राम्रो हो दाइ।
जस्तो तिमी जहाँबाट आउँछौ नि, त्यहाँ अहिले क्रिकेटको माहौल कस्तो भएको छ अहिले?
हामी उतातिर क्रिकेट मात्र हुन्छ दाइ, लाइक अरू अरू ठाउँमा फुटबल बढी हुन्छ नि।
तिम्रो एक्ज्याक्ट घरको एड्रेस पनि भनिदिउ न मान्छेहरूलाई सबै।
मेरो चाहिँ सरलाई मलङ्गवा हो दाइ। सो ऊ एकदमै राम्रो छ क्रिकेटको क्रेज।
क्रेज एकदम छ है।
अँ उहाँ
अरू पनि स्पोर्ट्स त्यहाँ फेमस छ कि क्रिकेटै हो मेन?
लाइक अरू ठाउँमा जसरी फुटबल हुन्छ, अरू अरू कबड्डीहरू हो, उता केही छैन, उता क्रिकेट मात्र हो।
क्रिकेट मात्र छ।
बरु प्रोफेसनली नभएपछि टेनिस क्रिकेट भएपछि धेरै हुन्छ।
ए ओके।
बट
त्यहाँबाट अरू कोही नेपालको लागि जुनियर लेभल सिनियर लेभलमा कोही आएको छ प्लेयर कोही?
स्टेटहरू खेलेछन् हाम्रो ठाउँबाट, एउटा सुधीर चौधरी भन्ने दाइ हुनुहुन्छ।
ए okay.
So ऊ एकदमै ट्यालेन्टेड ब्याट्सम्यान हुनुहुन्छ। अहिले विशाल पटेल छ भाइ, lefty, Lefty.
Vishal Patel left hander pace bowler.
So एकदमै राम्रो छ। सो राम्रो लाग्दैछ त्यस्तो सानो सानो ठाउँहरूबाट प्लेयरहरू आउँदै।
त्यहाँ अहिले कोही पनि सर्टिफाइड कोचेस चाहिँ हुनुहुन्न लेभल 1 गरेको कोही पनि?
अहिले छैन,
ओके।
अहिले कोही हुनुहुन्न।
होपफुली क्यानबाट अब कोही पठाउनुहुन्छ होला होइन, फ्युचरमा कोही हुन्छ होला त्यहाँ पनि।
होप सो, होप सो। होइन, अनि ग्राउन्डहरू पनि राम्रो, थोरै इन्भेस्ट त्यहाँको मान्छेहरूले इन्भेस्ट राम्रो गर्यो भने, के राम्रो गर्यो भने बहुत राम्रो ठाउँ हुन्छ।
अब तिमी त्यहाँबाट फर्स्ट नेपालको नेसनल प्लेयर भएको छौ होइन, पक्कै पनि अब यस्तैबाट त इन्सपायर हुने हो, फलोइङ बढ्ने हो।
करेक्ट।
तिमीलाई पक्कै पनि त्यहाँको वडाबाट नगरपालिकाबाट बोलायो होला भेट्न कहिले न कहिले त होइन, बोलाइरहेको हुन्छ होइन, बिस्तारै यसरी थाहा हुँदै गएपछि त हो नि होइन हुने।
अनि बोलाएर आउँछ। तर मलाई के लाग्छ, मलाई बोलाउँदा भन्दा पनि त्यहाँ इन्भेस्ट गर्यो, क्रिकेटमा बढी इन्भेस्ट गर्यो त्यो बढी राम्रो हुन्छ।
एक्ज्याक्टली।
लाइक जो फ्युचरहरू छन् जो आउँछन् खेल्न, सो त्यसको लागि राम्रो हुन्छ। अनि अभियसली तिनीहरू राम्रो गऱ्यो भने कन्ट्रीको लागि राम्रो हुने भयो।
कसैलाई थाहा छैन भने त्यहाँ चाहिँ कहाँ खेल्न जाने, कहाँ सिक्न जाने भनेर त्यो ठाउँमा, तिम्रो ठाउँमा?
त्यहाँ कभरल भन्ने छ, अनि त्यहाँ हाम्रो आशुतोष दाई हुनुहुन्छ, उहाँ चाहिँ हेर्दै हुनुहुन्छ बच्चाहरूलाई, भाइहरूलाई।
ए ओके, जो नेसनल टिममा हाम्रो साइड आर्म पनि फाल्नुहुन्थ्यो।
साइडम स्पेसलिस्ट हुनुहुन्छ। सो उहाँ भाइहरूलाई हेर्दैछन्।
ओके।
अनि जान्छु नि जहिले पनि घर, म त्यहीँ ट्रेनिङ गर्छु। सो त्यस्तो माहौल हेरेर राम्रो लाग्छ, किनभने जुन त्यो एजमा म हुँदा मलङ्गवामा केही थिएन, टेनिस क्रिकेट मात्र हुन्थ्यो। अनि त्यो एजको बच्चाहरू लडाइँ झगडा मात्र गर्ने, अब यस गाउँमा भइहाल्छ मारपिट। बट अहिले सब आफ्नो फ्युचर हेरिरहेको छ, अभियसली क्रिकेटमा पनि हेरिरहेको छ। सो त्यो एकदमै ठुलो कुरा हो।
एकदम राम्रो। सो तिमीलाई आएर त्यहाँ तिमी खेल्न ट्रेनिङ गर्न जाँदाखेरि तिमीलाई आएर बच्चाहरूले क्वेसन गर्छ होला नि त, दाइ यस्तो यस्तो कसरी सिकाइदिनु भनेर?
त्यस्तो हल्का हल्का त भइहाल्छ। त्यो ग्राउन्ड म सानो हुँदा यस्तो थियो दाइ, केटाहरू आउने लडाइँ झगडा गर्ने यस्तो थियो। म एकचोटि ब्याट लिएर गएको थिएँ, एसएसको ब्याट किन्ने थिएँ दाइ मैले। शिखर धवन त्यो बेला नयाँ नयाँ इन्डिया टिममा आएको थियो, अनि त्यो एसएसको ब्याटले खेल्थ्यो।
हो।
अनि म पनि त्यसको जस्तो पनि लेफ्टी अनि मन पर्थ्यो, अनि त्यस्तो ब्याट किनेको थिएँ ड्याडीसँग लडाइँ झगडा गरेर। अनि अर्को दिन ग्राउन्ड लिएर गएको, छिनिदिएको मेरो ब्याटले।
अनि पायो कि पाएन पछि?
अनि रुन थालेँ म त, नयाँ ब्याट त एक दुई दिन पनि खेलेको छैन, छिनिदिएको।
ए हो र?
अनि अरू दाइहरूले मगाइदियो फेरि, जा तिमी घर जा, दिँदैन ब्याट भन्दै थियो मलाई।
ए ओके। ए
अनि पछि दिएँ। सो अहिले त्यस्तो केही छैन, एकदमै इजी माहौल छ, एकदमै राम्रो छ।
ए
केटाहरू मिहिनेत गरिरहन्छ त्यो ग्राउन्डमा, त्यो हेरेर खुसी लाग्छ।
अहिले अब त्यो दाईहरूले तिमीलाई ल्याएर ब्याट दिन्छ होला
अनि
नेपालबाट खेल्न थालेपछि।
त्यो क्रिकेट माहौल हेरेर एकदमै खुसी लाग्छ त्यो।
एकदमै। सो तिमी अहिले इन्टरनेसनल कोचेसहरू मन्टी सर, स्टुवर्ट ल होइन, उहाँहरूको अन्डरमा बढी गऱ्यो, पुबुदु सरको अन्डरमा थियो तिमी? थिएन, धेरै थिएन, तर उहाँ मेन्टर हुनुहुन्थ्यो युएसमा सायद तिमीहरूको होइन?
त्यस्तो खासै छैन, त्यही क्वालिफाई यो मेन्टर हुनुहुन्थ्यो हजुर।
उहाँहरूको इन्टरेक्सन तिमीलाई केही छ इन्ट्रेस्टिङ जे तिमीले सेयर गर्न सक्छौ या तिमीलाई इम्प्याक्ट पारेको के धेरै? एउटा त भनिसक्यो तिमीले मन्टी सरले म्यासेज गरेको,
बट मलाई
उहाँ र अहिले स्टुवर्ट लमा के फरक लाग्छ तिमीलाई? लाइक सबैको आफ्नो पोजिटिभ कुरा हुन्छ होइन?
करेक्ट दाइ, उहाँ चाहिँ अब अभियसली अस्ट्रेलियनहरू हुन्छ जो बढी प्रोफेसनल हुन्छ, त्यस्तो खासै इमोसनली हजुरसँग कनेक्ट त हुँदैन त्यस्तो मान्छेहरू, बट एकदमै प्रोफेसनल हुन्छ क्रिकेटलाई लिएर हुन्छ जुन प्रोफेसनमा हुन्छ हजुर।
एकदम हुँदैन, एकदम टिमको बारेमा सोच्ने होइन एकदम।
बट मोन्टी सर हुनुहुन्छ एकदमै एज हजुरलाई के भन्छ इमोसनली पनि कनेक्ट गर्नुहुन्थ्यो, इमोसनली पनि कनेक्ट गर्नुहुन्थ्यो।
उहाँ अब हाम्रै छेउमा एसियन कल्चरबाटै आएको मान्छे।
अभियसली प्रोफेसनल त भइहाल्यो, बट तिनीहरू अब स्टुवर्ट सर हुनुहुन्छ एकदमै प्रोफेसनल, लाइक त्यस्तो एकदम इजी माहौल राख्नुभएको छ अहिले चाहिँ, त्यस्तो केही स्ट्रेस
उहाँलाई ड्रेसिङ रुममा पनि देखिँदैन, इन्टर लाइभ गेममा धेरै बस्नुहुन्न हो ड्रेसिङ रुममा?
बस्नुहुन्छ। तर उहाँको भनाइ के छ, क्रिकेट हामी ग्राउन्डमा मात्रै खेल्ने हो कि ग्राउन्डदेखि गएपछि अभियसली प्लानिङ गर्ने हो, सोच्ने हो, बट त्योमा डुब्ने होइन कि, रिल्याक्स गर्ने, चिल गर्ने, अनि ग्राउन्डमा आएर फेरि क्रिकेट खेल्ने, प्लान गर्ने अनि ग्राउन्डमा आएर खेल्ने।
ए जस्तो एउटा इन्ट्रेस्टिङ मलाई क्वेसन आयो अहिले दिमागमा, यो कोचेसहरूले धेरै मेसेजेसहरू पठाउँछ होइन, मन्टी सरको पनि बानी छ होइन, हामीले देख्छौँ ग्राउन्डमा हिँडिराख्ने, जस्तो एकदम प्रेसरको बेला कि तिमी बलिङ गर्दैछौ या ब्याटिङ गर्दैछौ, तिमीलाई कसैले मेसेज तुरन्त पठाउँछ नि, त्यो दिमागमा छिर्छ बल फेस गर्नु या बल फाल्नु अगाडि? मलाई अनेस्ट भन त एउटा कुरा।
होइन, अब यस्तो हुन्छ लाइक म जस्तै ग्राउन्डमा खेलिरहेको छु नि, अनि त्यो हिसाबले मेरो दिमाग त्यस्तो काम नगर्न सक्छ कि भनेर जो बाहिर बसिरहेको हुन्छ। तर के भनौँ अब, के भनौँ,
मलाई यो एकदम इन्ट्रेस्टिङ लाग्छ यो कुरा जहिले पनि, लाइक त्यो भन्ने बित्तिकै त्यो कति कुराहरू दिमागमा त्यो प्रोसेसै गर्न सकेको हुँदैन नि त, मेसेजेसहरू आइरहेको हुन्छ।
करेक्ट।
अनि कोही कोही पार्टनरहरूको अब नाम नलिउँ, प्लेयर्सहरू नन स्ट्राइकमा धेरै बोलिराख्ने हुन्छ, धेरै भनिराख्ने हुन्छ, त्यस्तो बेलामा तिमीलाई कस्तो फिल हुन्छ?
म आफू ब्याटिङ गरिरहेको बेला खासै त्यस्तो केही सुन्दैन, अभियसली त्यो कुरा गर्नु
स्पेसली तिमी अहिले हेर्दाखेरि तिम्रो रोल एकदम प्रेसर भएको बेलामा तिमी खेलिरहेछौ नि त, अनि तिम्रो आफ्नो इन्स्टिङ्क्ट फलो बढी गरिरहेको हुन्छौ कि,
करेक्ट म त्यही गर्छु, इन्स्टिङ्क्ट बडी फलो गर्छु नि, त्यो गेम हेर्छु, गेम सिचुएसन हेर्छु, एकदम फ्रिडम दिनुभएको छ।
अनि तिमीलाई त्यो फ्रिडम पनि दिनुभएको छ है टिमले?
लाइक मेरो एकदम अघि भनेको जस्तो क्लियर गरिदिनु भएको छ रोल कि तिमीलाई यो यति यति टाइममा ब्याटिङ आउने तिम्रो। लाइक मोन्टी सर हुनुहुन्थ्यो लाइक तलमाथि गर्नुहुन्थ्यो ब्याटिङ अर्डर, लाइक कुनै म्याचमा डिफ्रेन्ट रोल हुनसक्छ, कुनै म्याच थाहा हुँदैन।
थाहा हुँदैन थियो, जतिखेर पनि भित्र छिरिन्छ थाहा हुँदैन थियो।
लाइक उहाँको एउटा प्लानिङ हुन्थ्यो, लाइक लेफ्ट आर्म आयो भने लेफ्टै राख्ने, बट उहाँको यस्तो केही छैन।
छैन,
जो जो नर्मल ब्याटिङ त्यो अर्डर छ नि त्यही जान्छ अलमोस्ट तर धेरै तलमाथि गर्नुहुन्न।
अलमोस्ट गर्नुहुँदैन है।
सो एकदमै सब
तिमीलाई चाहिँ के सजिलो लाग्यो या लाइक के के लाग्छ यो कुरामा,
त्यस्तो केही होइन। म जे गर्नु भयो टिमको लागि जे नि गर्न सक्छु दाइ, जित्नु पऱ्यो नेपालको अनि त्यति मात्र हो।
कि टिमको लागि जे गर्न पनि रेडी? अफकोर्स।
सो उहाँ एकदमै क्लियर गरिदिनु भएको छ कि यस्तो यस्तो तिम्रो रोल छ अनि तिमी त्यति मात्र फोकस गर, अरू केही।
ओके, तिमीले अनि यो जुन अहिले यस्तो गेम चेन्जिङ इनिङ्सहरू खेलिरहेछौ होइन, मलाई चाहिँ लाग्छ अनेस्टली तिमीले अझै त्यो लामो खेल्न सक्छौ त्यो इनिङ्सहरू होइन।
करेक्ट दाइ, नो डाउट।
मैले जति क्रिकेट तिम्रो देखेँ तर पनि तिम्रो एकदम इम्प्याक्टफुल इनिङ्सहरू भइरहेछ कि यो चाहिँ तिमी के लाइक सोचेर गएको हुन्छौ क्रिसमा, या हुन्छ नि इन्स्टिङटै तिम्रो त्यसरी भइरहेछ कि गेमको सिचुएसनको बारेमा केही सोचिरहेको हुन्छ कि अपोनेन्टको कसरी यो के प्लान हुन्छ तिम्रो खेल्न जाँदाखेरि कि?
अहिले लास्ट दुई तिन टुर गर्दा म जुन सिचुएसनमा ब्याटिङ गरेको छु त्यस्तो सोच्ने टाइमै पाउँदैन।
टाइमै पाएको छैन है।
लाइक म्याक्सिमम् भयो भने 12, 14, 15 बल यस्तो हुन्छ। अभियसली पुरै खेल्नुपर्ने हो, मैले चाहिँ 15 बल जति हुन्छ फिनिस गरेर आउनुपर्ने, बट मैले के सोच्छु किन मेरो एउटा सानो इम्प्याक्टले अगर टिमलाई फाइदा बनाइरहेछ भने त्यो गर्ने, म लास्टसम्म खेल्यो केही गर्न सकेन भने त्यो त बेकार भयो नि। सो टिमलाई कसरी हेल्प हुनसक्छ त्यति मात्र सोच्छु दाइ।
ओके,
सो ट्राई गर्छु, कोसिस गरिरहेको छु दाइ।
अफकोर्स होइन, डेफिनेटली राम्रो पनि गरिरहेछौ, किनकि मैले तिमीसँग दुई तिनवटा क्याम्प गरेँ होला म्याक्सिमम्। तिम्रो मैले ब्याटिङ हेर्दाखेरि सुरुमा पछाडि म नेटमा बसेर हेरेको तिमीलाई याद पनि छैन होला, तिम्रो मिड विकेट लङ अनतिर चाहिँ एकदम स्ट्रङ थियो, यतातिर सर्ट थिएन कि। अनि तिमीले लास्ट वर्ल्ड कपबाट चाहिँ तिम्रो मैले सर्ट्सहरू रिभर्स पनि तिमीले हान्न थाल्यौ, कभरमाथि हिर्काउन थाल्यौ, ब्याकफुटमा कभरमाथि हिर्काउन थाल्यौ, अगाडि हिर्काउन थाल्यौ। सो यसको लागि तिमीले के वर्क गर्यौ कि आफ्नो गेममा के एड गर्यौ, कसरी एड गर्यौ?
अब यो लेभलको क्रिकेटमा त अभियसली सबै प्लान गरेर आउँछ। सो अब आफ्नो एउटा स्ट्रङ जुन हेऱ्यो भने लाइक मेरो यता स्ट्रङ छ भने त्यसले त्यही प्लान गरेर आउने हो।
अभियसली हो।
सो थोरै
तिमीलाई यो कसरी कसरी रियलाइज भयो, कसैले तिमीलाई भन्यो कि तिमीले?
होइन सर, मोन्टी सर त्यो बेला हुनुहुन्थ्यो अनि मोन्टी सरसँग कुरा हुन्थ्यो कि अझै त्यो त राम्रो हो, त्यो मेरो त राम्रो छँदैछ, त्यो छँदैछ, बट अरू अरू कहाँ अप्सनहरू खोज्न सक्छौँ।
ए सरले, ओके, त्यो नेचुरल छँदैछ तिम्रो।
लाइक if team एकदमै राम्रो प्लान गरेर आयो कोही टिम मेरो अगेन्स्टमा, त्यसले त्यहाँ फिल्डर राखिदियो अनि त्यहाँ बलिङ गरेको छैन, अनि म के गर्ने? सो स्पिनरहरू मलाई के गर्थ्यो, कट खेलाउँथ्यो, लाइक मेरो यता राम्रो थियो भने कटहरू गराउँथ्यो। सो अहिले म रिभर्सहरू सुरु गरेको छु, लाइक यता खेलाइरहेछ भने सो अहिले काम गर्दैछु, सर्ट्सहरू कभरमा ट्राई गरिरहेको छु।
किनकि तिमीले यो क्वालिफायर्समा स्पेसली कभरमा धेरै छक्काहरू हान्यो कि यताभन्दा बढी यता हान्यो होइन। अनि मलाई चाहिँ कस्तो लागेको थियो भने पक्कै पनि गुलसनले यो काउन्टर एट्याक भयो कि तिम्रो लागि यिनीहरूले यता प्लान गरेको थियो।
त्यही प्लान गरेर आएको थिएँ, बाहिर फाल्नेलाई यता नदिने, यता फ्लोर अभियस लेफ्टीहरूको अलमोस्ट यतै राम्रो हुन्छ भनेर त्यो बाहिरै फाल्ने अनि ट्राई गरेर आएको थियो।
सो तिमी त्यसको लागि रेडी भएर गइसकेको थियौ।
म प्रिपेयर थिएँ त योपालि पुरै मैले प्लान गरेर थिएँ, हेर्ने इफ त्यसको प्लान त्यो छ भने अब त्यो हिसाबले खेल्ने।
ओके, कस्तो यो राम्रो लाइक लर्निङ हो कि प्लेयर्सहरूको लागि पनि, किनकि एडजस्ट गर्नै पर्दो रहेछ कि होइन इन्टरनेसनलमा।
अभियसली त
नेक्स्ट टुर्नामेन्टमा जाँदाखेरि त्यो सबै प्लान गरेर आइसकेको हुन्छ।
करेक्ट, जति ठुलो प्लेयर भए पनि अब
त्यही त। सो अब तिमीले वर्ल्ड कप अगाडि चाहिँ के नयाँ एड गरेर जान्छौ जस्तो लागिरहेछ?
म वर्ल्ड कप अहिले गएर म एउटा सर्ट्समा काम गर्छु भनेर पिकअप सर्ट्सहरूमा त्योसँग म ज्ञान दाइहरूसँग एकदमै कुरा गरिरहेको थिएँ।
ओके,
सो ड्रिल्सहरू बताउनु भयो, बेसिक्स कुराहरू बताउनु भयो, सो त्यो गएर गर्ने हो पिकअप सर्ट्सहरूमा, किनभने अभियसली हामी खेल्ने अब इङ्ल्यान्डसँग, बङ्गलादेशसँग, वेस्ट इन्डिजसँग, जसको फास्ट बलरहरू एकदमै राम्रो छ। सो त्यो सर्ट्स काम गर्नु पऱ्यो।
भनेपछि तिम्रो क्षेत्रको भाइको पनि काम अलिक बढी छ योपालि, उसले हेरिरह होला पछि।
हो, त्यसलाई त बोलाउने हो।
एउटा कुरा चाहिँ पक्का हो, किनकि म पनि मुम्बई गएर क्रिकेट खेलेको थिएँ आफ्नो यङ डेजमा, पिच चाहिँ एकदम राम्रो पाउँछ तिमीहरूले होइन, सो इन्जोय गर्छौ जे भए पनि होइन।
करेक्ट। अहिले प्रियङ्क भाइ आउनुभएको थियो, प्रियङ्क पञ्चाल, जय किसन, उहाँहरू एकदमै क्वालिटी क्रिकेट खेल्नुभएको छ, फर्स्ट क्लास क्रिकेटहरू टन्नै खेल्नुभएको छ।
ओके, कोल्सा
सो उहाँहरूसँग कुरा गरेँ कि कस्तो छ मुम्बईहरूको विकेट कस्तो हुन्छ भनेर उहाँ सेयर गर्नुभयो। विकेट एकदमै राम्रो हुन्छ, ट्रु बाउन्स हुन्छ, बट रेड सोइल हुन्छ, बिट अब अरू पिचहरूभन्दा हल्का बाउन्स हुन्छ।
रेड सोइल हुन्छ,
सो सो अब त्यो हिसाबले प्रिपेयर गरेर जानु पऱ्यो।
बाउन्स हुन्छ। तिमीहरू जस्तो पिएम कपमा खेलेको थियो नि उता एक्स्ट्रा टेकमा के रेड सोइल थियो नि त, त्यहाँ पनि बाउन्स राम्रो थियो।
करेक्ट दाइ, हजुर हजुर। बाउन्स राम्रो थियो, थोरै विकेट स्लो थियो, बट बाउन्स राम्रो थियो।
ओके।
अभियसली रेड सोइल बाउन्स भइहाल्छ। अब त्यहाँ त्यही डिफ्रेन्स हुने, त्यहाँ विकेट स्लो हुँदैन, त्यो स्किटी हुन्छ अनि बाउन्स हुन्छ। सो त्यो हिसाबले प्रिपेयर गर्नु पऱ्यो आफूलाई।
सो अप्सन नेपालमा नि प्र्याक्टिस गर्न चाहिँ त्यहाँ ठिक हुन्छ कि जस्तो देखिरहेको छ कि है।
नो डाउट दाइ, एकदमै राम्रो,
त्यो तिम्रो यो फिटनेस तिमीले भन्यौ नि अघि हामी फिटनेसको कुरा गरेको थियौँ, मलाई पनि पहिलादेखि बच्चादेखि फिटनेसमा एकदम इन्ट्रेस्ट होइन। अहिले सोम्पालाई देख्छु म होइन, फिटनेसमा एकदम मेहनत गरिरहेको हुन्छ।
बहुत ज्यादा।
कसरी त्यो माइन्डमा चेन्जेस आयो तिम्रो होइन? तिमी आफै भनेको थियौ पहिला तिमी एकदम भुँडी लागिसक्यो जस्तो फिल भयो
यस्तो थियो क्या, म इन्डिया हुँदा त गराइराख्नुहुन्थ्यो सरहरूले, बट त्यही लकडाउन भयो अनि केही गरेन, अनि त्यसपछि नराम्रो लाग्यो।
गरेर राख्नु सरहरूले।
तर एकदमै एकदमै चाहिन्छ, किनभने हजुरलाई यो लेभलमा क्रिकेट खेल्नु छ भने सर्भाइभ गर्नु छ। सो इजी केही हुँदैन कि यो लेभलमा, हजुरलाई एभ्री मुभमेन्टमा च्यालेन्ज गर्छ बलरले, ब्याट्सम्यानले। सो फिट हुन एकदमै जरुरी छ कि
झन् अलराउन्डर हो तिमी जस्तो मान्छे त होइन।
झन् अलराउन्डरलाई त एकदमै चाहिन्छ, स्ट्रेन्थ चाहिन्छ, फिटनेस चाहिन्छ। त्यस्तो भएन भने त्यस्तो सर्ट करियर हुन्छ कि। सो सबले भन्छ विराट कोहली विराट कोहली, तर त्यसको करियर यत्रो यत्रो लामो छ, त्यो फिटनेसले गर्दा हो।
पक्कै पनि।
सो जति पनि फिट क्रिकेटरहरू छन् त्यो राम्रै नै छ, स्किल तलमाथि भए पनि जो फिट छ त्यो राम्रै गरेछ दाइ। सो एकदमै जुन पनि स्पोर्ट्स हो एकदमै इम्पोर्टेन्ट हो दाइ, मलाई जस्तो फिल हुन्छ।
हो नि। अनि क्यानले पनि त जस्तो यो क्लासेसहरू दिएको थियो नि त न्युट्रिसन सम्बन्धी फुडको बारेमा होइन, त्यसले पनि फरक भयो।
हजुर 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 हजुर। त्यो एकदमै अब म्यामले हुनुहुन्थ्यो, प्रीति म्याम भन्ने, एकदमै त्यस्तो भनेको जस्तै त फलो भएन। उहाँले भन्नुभएको थियो लाइक म्याचको एक दिन पहिला पनि चिकनहरू नखाने उहाँले भन्नुभएको थियो। ट्राई गऱ्यौँ सुरुमा, सुरुमा ट्राई गऱ्यौँ तर भएन। सो चिकनहरू छोड्नु, तर मैदा सुगरहरू अलमोस्ट एभोइड गरिसकेको छौँ।
अभोइड गर्नु। ओके।
अनि सो लाइक म्याचको स्टार्ट हुनभन्दा पहिला प्रोटिन कम गर्ने, प्रोटिन बेस्ड फुडहरू जति पनि छ म्याच सकेपछि खाने। सो योहरू फलो गरिरहेको छु, त्यसले एकदम हेल्प गर्यो।
यो पनि अपकमिङ क्रिकेटर्सहरूलाई पछि हेर्दाखेरि यो लाइक आइडिया हुन्छ।
बिल्कुल दाइ, त्यो एकदमै जरुरत हो दाइ। एकदम नराम्रो खाना खाएर फिट हुनै सक्नुहुन्न, जति मेहनत गरेर पनि खाना चोइस राम्रो छैन भने सब बेकार भइहाल्यो, जति भागेको जति मेहनत गरेको।
सो तिमी पहिला अलि तिमीले अघि पनि भन्यौ तिमी मिठाईहरू स्विट्सहरू खान्थ्यौ होइन, चक्लेट्सहरू मैले नि क्याम्पमा हुँदा खाएको देखाएको थिएँ, अहिले चाहिँ सबै बन्द गरिदिइसक्यो,
अलमोस्ट मिठाई त एकदमै छोडी नै सकेँ, मिठाई छुकै छैन।
छोडि नै सक्यो।
तर कहिलेकाहीँ त्यो जिलेबी हुन्छ नि, जेरी, त्यो थोरै मन बिग्रिन्छ कहिले, तर कन्ट्रोल गर्छु अलमोस्ट।
जिलेबी ओके राइट।
मैदा छोडिसकेँ, चिनी छोडिसकेँ, मिठाई छोडिसकेँ।
अनि त्यो त विराट कोहलीले पनि कहिलेकाहीँ त म ब्राउनी खान्छु भनेर भन्छ होइन, त्यति साह्रो पनि हुनु पर्दैन जस्तो लाग्छ
कहिलेकाहीँ ठिकै, कहिलेकाहीँ ओके छ।
तिमीहरू, किनकि अब वान डे म्याच खेल्दाखेरि दिनमा हिसाब किताब गर्दा 4-5 हजार क्यालोरी जान्छ नि त तिमीहरूको त होइन, फुल ओभर्स बलिङ गर्दा ब्याटिङ गर्दाखेरि त त्यो रिकभरी पनि चाहिन्छ अलिकति, सुगर त कहिलेकाहीँ खाँदा।
अभियसली। होइन, बहुत रेयर हो, घर भएको बेला मात्र हो, नत्र
कतिको स्ट्रिक्ट हुन्छ अब्दुल सर जो हाम्रो फिटनेस ट्रेनर हुन्छ?
होइन, उहाँ चाहिँ त्यस्तो स्ट्रिक्ट त हुनुहुन्न।
स्ट्रिक्ट हुनुहुन्न।
अभियसली यो कुराहरू त एभोइड गरेर भन्नुहुन्छ, त्यस्तो खाना यति लिमिटमा खाऊ त्यस्तो केही भन्नुहुन्छ।
अनि यो फिटनेसको जस्तो तिमी 4-5 वर्ष अगाडि आउँदा टिममा आउँदा नेसनल्सहरू खेल्दा र अहिले खानामा के फरक गर्यो या के फलो गर्यो?
हजुर।
जस्तो अहिले तिम्रो वेट पनि घट्यो नि त सुरुमा जति थियो, अहिले पनि अहिले कति घट्यो वेट पहिलाभन्दा?
अब त्यो बेला 86 थिएँ, तर अहिले 3 वर्षदेखि 82 मेन्टेन गरेको छु।
सो लाइक के एक्सर्साइजको के प्याटर्न चेन्ज गर्यो कि के? हुन त रेगुलर क्रिकेट खेलिरहेको छ तिमीहरू,
एक्सर्साइजमा त क्रिकेट भयो, अनि हाम्रो ट्रेनर अब्दुल सर हुनुहुन्छ, उहाँले पठाइराख्नुहुन्छ ट्रेनिङ स्केड्युलहरू घरमा भएको बेला। अनि if match चलिरहेको छ ड्युरिङ टुर्नामेन्ट वर्कलोडहरू कसरी म्यानेज गर्ने। सो एकदम वे
जस्तै सर्टमा कुरा गर्न हुन्छ नि अपकमिङ क्रिकेटर्सहरूलाई हेर्न सजिलो हुन्छ, लाइक कसरी वर्कलोड म्याच भएको बेलामा र नभएको बेलामा कस्तो खालको रुटिन हुन्छ?
म्याच नभएको बेला एकदमै हेभी गर्न पाइन्छ। लाइक अहिले अफ छ हाम्रो, केही छैन भने अहिले एक दुई दिनपछि अब मैले स्केड्युल पठाउनुहुन्छ ट्रेनिङको, सो त्योमा हेभी नै हुन्छ, जिम ट्रेनिङ हुन्छ, रनिङ हुन्छ टन्नै।
ओके ओके।
सो गर्न पाइयो त्यो बेला केही भएन।
सो चाहिँ दुईवटा सेसन डिभाइड गरे हुन्छ त्यो चाहिँ बिहान र बेलुकाको जिम र रनिङको।
र हजुर यस्तो हुन्छ, लाइक इन्डुरेन्स एक दिन जिम भयो, हेभी एकदमै वेट लिफ्टिङ भयो, अनि अर्को दिन फेरि रनिङ भयो।
ओके,
बट ड्युरिङ टुर्नामेन्ट त्यस्तो खास हुँदैन, लाइक बेसिक्स एक्सर्साइजहरू भयो, करेक्टिभ एक्सर्साइजहरू, त्योमा बढी फोकस हुन्छ।
हुँदैन। ओके।
ताकि स्ट्रेन्थ बनिरहेकोस्, टुर्नामेन्टको लागि नघटोस् भनेर।
तिमीलाई सुरुमा आउँदाखेरि जिम गर्न मन लाग्थ्यो कि लाग्दैन थियो कि त्यति?
म फर्स्ट टाइम यहीँ आएर जिम गरेको थिएँ, क्याम्पमा आएर जिम गरेको।
क्याम्पमा आएर जिम गरेर आइडिया थिएन, किनकि इन्डियामा पनि त्यो क्लब लेभलमा त्यति त्यो छैन नि त।
मलाई केही आइडिया थिएन, जिरो नलेज थियो। छैन। इन्डियामा जो एकदमै प्रोफेसनल जो बोर्ड खेलिरहेछ, फर्स्ट क्लासहरू जो इन्डिया खेलिरहेछ, त्यसले मात्र हो कि अहिले पनि क्लब लेभलमा जानुभयो भने जिम जाँदैन, फिटनेस गर्छ, लाइक भागेर गर्छ, ग्राउन्डमा गर्छ, बट त्यस्तो जिम त्यस्तो प्रिफर गर्दैन तिनीहरू।
मलाई याद छ कि तिमी फर्स्ट टाइम क्याम्प आउँदा हामी रङ्गशालामा कुदिरहेको थियो नि त, त्यो बेलामा 2 मिनटको टेस्ट अनि यो टेस्ट दुइटै भइरहेको थियो नि त हाम्रो।
अँ अँ
मेरो त त्यो एन्ड एन्ड थियो होइन नेसनल टिममा, अनि म पनि स्ट्रगल गरिरहेको थिएँ कि कुद्न, अनि तिमी र म सँगै सँगै थियो होइन, अनि उसको गाला पनि ठुल्ठुलो थियो कि त्यो बेलामा हुन्छ नि।
अँ त्यो बेला थोरै हेभी थियो नि। सुरुमा के भयो, त्यो एउटा फनी इन्सिडेन्ट थियो कि लाइक रोहित दाई आउनुभएको थियो, रोहित दाईको पनि कमब्याक टुर थियो होइन, त्यो क्याम्पमा आउनुभयो।
हो।
अनि रोहित दाईसँग खासै चिनजान थिएन मलाई। अनि मलाई के लाग्यो सुरुमा कि यो दाईसँग भाग्छु, किनभने नरम नयाँ नयाँ हुनुहुन्थ्यो, त्यस्तो भाग्नुहुन्न भनेर। अनि दुई राउन्ड 5 5K भागेको थियौँ, याद छ त्यहाँ, 2K 5 round भाग्ने, अनि दुई राउन्ड त खुब भाग्यौँ रोहित दाईसँग।
फाइभ याद छ, 2K।
अनि त्यसपछि रोहित दाई त स्प्रिन्ट भाग्नु थाल्नुभयो। त्यसपछि मलाई दुई राउन्ड पछाडि गरिदिनु भयो रोहित दाईले। अँ, त्यो एकदमै फनी भएको थियो मेरो लागि।
एकदम फिटनेसको कुरामा त I think Nepal टिमको जुन फिटनेस छ ओभरअल त्यो त इन्टरनेसनल लेभलमा टपमै छ होइन।
एकदम एकदम दाइ, त्यसैले फिल्डिङ स्ट्यान्डर्ड हेऱ्यो भने एकदमै राम्रो छ। अरू जो एसोसिएट क्रिकेटहरू छन् त्योभन्दा धेरै राम्रो छ हाम्रो फिल्डिङ।
हो, बलमा एकदमै छिटो पुग्छ नि त हाम्रो होइन।
अँ अँ अभियसली अब मिसफिल्ड
तिमीलाई कहिलेकाहीँ दिपेन्द्रसँग कुद्दाखेरि गाह्रो हुन्छ कि हुँदैन?
कुद्न गाह्रो त हुँदैन, म जाने बित्तिकै भनिदिन्छु त हेर्नु हजुर जस्तो म भाग्न सक्दैन, सो हेरेर हेरेर भाग्नु होला, किनभने मलाई रनआउट भएको एकदमै नराम्रो लाग्छ।
हुन त तिम्रो पनि खुट्टा लामो छ। नराम्रो लाग्छ है।
सो
तिमीलाई चाहिँ कोसँग ब्याटिङ गर्दाखेरि एकदम तालमेल हुन्छ नि, आँखा मात्रै हेरेर म कुदिहाल्छु जस्तो कोसँग फिल हुन्छ?
अनि इफ एकछिन खेल्यो भने त म पनि भाग्छु जोरले, तर मलाई आरिफ दाईसँग एकदमै मजा आउँछ कि।
जोसँग पनि। त्यो हुन्छ नि, कनेक्सन हुन्छ नि त कोही कोही ब्याट्सम्यानसँग,
अँ, म टन्नै ब्याटिङ गरेको छु आरिफ दाईहरूसँग,
त्यो मिडल अर्डरकै पोजिसन भयो नि।
कति म्याचेसहरूमा ब्याटिङ गरेको छु, सो उहाँसँग एकदमै राम्रो छ मेरो रनिङ बिट्विन।
अनि करण र सोमपालसँग ब्याटिङ गर्दा?
उहाँहरू त नर्मल हुन्छ, सोम दाई फेरि भाग्नुहुन्छ टन्नै, अब करण दाई त बाउन्ड्रीमा बिलिभ।
तिमीहरूलाई होइन, तिमीहरू फास्ट बलिङ ग्रुप हेर्दा मलाई एकदम नर्मली फास्ट बलरहरूको एग्रेसिभ हुन्छ, तिमीहरू तिन चारजनालाई हेर्दाखेरि नन्दन अलि एग्रेसिभ लाग्छ मलाई होइन, नभए तिमीहरू तिनजना जतिखेर पनि जोक गरिरहेको हुन्छ, प्र्याङ्क गरिरहेको हुन्छ।
अहिले माहौल हेऱ्यो भने बहुत फ्रेन्डली माहौल छ क्या सबैको लागि प्लेयर्सहरूमा त्यस्तो अहिले, किनकि यस एज ग्याप पनि थोरै कम भयो क्या त्यस्तो, लाइक हजुरहरू खेलेको बेला धेरै तलमाथि थियो, सो अहिले कम भयो अनि सो सब अलमोस्ट फ्रेन्ड जस्तै नै छ, दाइ भएर पनि फ्रेन्ड जस्तै छ।
छैन छैन, एक्ज्याक्टली, माथि थियो, एज धेरै थियो। ओके, सो त्यो टिममा सबभन्दा बढी जोक प्र्याङ्क गर्ने को लाग्छ तिमीलाई?
सोम दाइ हो, एकदमै रमाइलो गराइराख्नुहुन्छ, हँसाइ गर्नु एकदमै एकदमै करण दाई, सोम दाई
सोमदाई नै है? ए, करण पनि गर्छ नि त। तिमीलाई बुली गर्छ कि गर्दैन यो सिनियर प्लेयरहरूले अलिअलि?
बुली रमाइलो गर्नुहुन्छ बुली चाहिँ, तर म पनि टन्नै मजा गर्छु लाइक, तर कहिले पनि सिरियस लिनुहुन्न कि उहाँहरू, जिस्केर केही भनिदियो भने लाइक
गर्दैन? ए ओके। कोही छ सिरियस लिने एकदमै टिममा?
सिरियस लिने छैन अहिले एकदम कोही छैन त्यो।
छैन कोही पनि? ओके, सिरियस जो हुन्छ त्यसले चाहिँ गाली खान्छ होला होइन?
अहिले कोही अहिले यस्तै त अहिले जसले पनि जे पनि भन्न पाए जस्तो वाला छ कि माहौल, लाइक माइन्ड गर्दैन कसैले, एकदम भाइ जस्तो ट्रिट गर्छ एकअर्कालाई।
सो ग्राउन्डभित्र सिरियस, ग्राउन्ड बाहिर फन है, एकदम रमाइलो छ।
अँ एकदमै एकदमै रमाइलो।
त्यही त भिडियोजहरू देखिन्छ होइन।
होइन, हाम्रो स्टुवर्ट सर भन्दै हुनुहुन्छ कि यो एकदमै ठुलो स्ट्रेन्थ हो क्या हाम्रो, लाइक अरू अरू कुनै कन्ट्रीहरूमा त्यस्तो सरले भन्दै हुनुहुन्थ्यो, मैले टन्नै कन्ट्रीहरूलाई कोचिङ गरेको छु, बट यस्तो हुँदैन कि लाइक के भन्छ त्यसलाई, एकअर्कासँग त्यस्तो खासै मिल्दैन।
झगडा सगडा। ओके,
ग्राउन्डमा पनि त्यस्तै हुन्छ, त्यसले गर्दा ग्राउन्डमा पनि इम्प्याक्ट पार्छ जेलेसीहरू, तर तिमीहरूको यही एकदमै ठुलो स्ट्रेन्थ हो भन्नुहुन्छ उहाँ चाहिँ।
तिमीलाई त्यही त एकदम है। पहिला हामी त गेम हारेपछि बोल्दा पनि बोल्दैन थियो कि कोहीसँग, रिसाएर बस्थ्यो। सो त्यो चेन्ज आएको देखेर चाहिँ पहिला अनेस्टली भन्दाखेरि नि गुलसन, इभन पारसले पनि कमेन्ट गरेको छ यो कुरामा, त्यो हारेपछि अब जस्तो करण सोमपालहरू आयो त्यसपछि चेन्ज भयो कि बिस्तारै ट्रेन्ड, उनीहरू फन गर्ने, हाँस्ने, खुसी, म्युजिक सुन्ने होइन। हामी त त्यहीँ बसमै रोएर पनि बसिरहेको हुन्थ्यो, कोही कोही त एकदमै सिरियस हुन्थ्यो। यो चाहिँ राम्रो कुरा जस्तो लाग्छ होइन।
होइन एकदमै
सिरियस अब ग्राउन्डमा त्यत्रो एफोर्ट लगाएर खेलेपछि त होइन, बाहिर आएर त अलिकति रमाइलो त हुनै पऱ्यो नि।
करेक्ट दाइ, करेक्ट। त्यो त्यसले गर्दा झन् इजी माहौलहरू इजी हुन्छ क्या दाइ, प्रेसरहरू त्यस्तो खासै हुँदैन।
त्यही त।
म्याच एक त हारिरहेछौँ, झन् बाहिर पनि त्यस्तै माहौल भयो भने झन् स्ट्रेस हुन्छ, झन् प्रेसर हुन्छ। सो एकदमै इजी माहौल छ क्या गेम ग्राउन्ड बाहिर एकदमै इजी माहौल छ।
एकदमै राइट।
सो योपालि एनपिएलको अब कुरा गरौँ अलिअलि। एनपिएलमा कसले जित्छ जस्तो लाग्छ तिमीलाई टिममा?
त्यस्तो त के भनौँ दाइ, तर एकदमै राम्रो छ टप फोर, एकदमै कम्पिटेटिभ टिमहरू छ, एकदम ब्यालेन्स टिमहरू छ।
ओके, राइट,
सो हेरौँ जे नि हुनसक्छ दाइ।
राइट। तिमीले चाहिँ के एक्सपेक्ट गरेको थियौ आफ्नो टिमबाट योपालि? अभियसली जित्नैलाई खेल्छ सबले होइन?
त्यो त हो, तर स्टिल हेऱ्यो भने हाम्रो टिम अरूभन्दा एकदमै ब्यालेन्स टिम थियो, किनभने हामी फरेनर प्लेयर पनि होल टुर्नामेन्टको लागि लिएर आएको थियौँ, अरू टिमहरूको लाइक आधी टुर्नामेन्टको लागि छ अरू प्लेयरहरू, तर हाम्रो त्यस्तो केही थिएन।
अफकोर्स।
जति पनि फरेनर थियो होल टुर्नामेन्टको लागि थियो हाम्रो, अरू नेपाली प्लेयरहरू पनि राम्रो राम्रो थियो, बट स्टिल फेभरमा भएन गेमहरू।
क्रिकेट गेममा के पनि ग्रान्टेड लिन सकिँदैन है।
बिल्कुल दाइ, त्यही त, हामी लाइक पुरै म्याचमा हामी गेममा हुन्थ्यौँ अनि फेरि हार्थ्यौँ हामी। सो त्यही हो, सानो सानो कुराहरूले पछाडि पऱ्यौँ हामी। स्टिल हेऱ्यो भने हामी अलमोस्ट जिते जितेको म्याचहरू एक दुईवटा म्याच छोडेर सब जितेको म्याचहरू हारेछौँ दाइ। ठिक छ, लर्निङ छ।
ठिक छ, अब नेक्स्ट टाइम। अब यो त धेरै सेकेन्ड सिजनै हो, अब पक्कै पनि सबै टिमले जितोस् होइन, हरेक सिजन एउटा एउटा नयाँ टिमले जितोस्।
करेक्ट दाइ। होप आरसिबी जस्तो नहोस् कुनै टिम, त्यत्रो वेट नगर्नु परोस्।
अब अलरेडी एउटा नयाँ टिम आउँदैछ योपालि, त्यो त कन्फर्म छ नि त। जनकपुरले फर्स्ट सिजन जित्यो, जनकपुरले जितेन योपालि।
Correct correct
अब फर्स्ट भएको टिम लास्ट पुगेको छ होइन।
correct.
सो क्रिकेटको मजा है
क्रिकेट यही हो, क्रिकेट दाइ। क्रिकेट भनेको यही हो कि कहिले कसैलाई पनि माथि चढ्न दिन्न क्या, धेरै लेभलमा ल्याइदिन्छ कि।
एकदम एकदम।
एज अ प्लेयर भयो, एज अ टिम भयो पनि कोही धेरै माथि छ भने एकछिनमा लेभलमा लेभल गरिदिन्छ कि क्रिकेटले। सो
तिम्रो त्यो क्वालिफायर अगाडिको त्यो स्टेटमेन्ट आएको थियो नि जुन एउटा स्पट चाहिँ हाम्रो बुक गरिदियो भनेर, कसरी त्यो मनमा तिम्रो आयो कि त्यो कुरा?
स्टिल न थाहा छैन दाइ कसरी छैन, तर म यस्तो कन्फिडेन्ट थिएँ नि दाइ त्यो टुर्नामेन्टलाई लिएर।
थाहा छैन।
एक त क्रिकेट टिम एकदमै राम्रो खेल्दै थियो हाम्रो,
तिमीहरूको फेरि वेस्ट इन्डिजमा पनि स्टार्ट राम्रो भयो होइन,
त्यो एकदमै ठुलो भयो क्या वेस्ट इन्डिज टुर। क्यानले जब बोर्ड ल्याएर राख्यो नि वेस्ट इन्डिज, अनि हामी जित्यौँ। त्यस्तो ठुलो कन्ट्रीलाई सबैको कन्फिडेन्स डबल भइसक्यो थियो अलमोस्ट।
लेभल बढ्यो है,
अनि अरू टिमले हामीलाई हेर्ने नजरिया पनि चेन्ज भइसक्यो थियो, वेस्ट इन्डिजलाई हराएर आएको छ।
चेन्ज भइसकेको थियो। सो त्यो एकदम राम्रो प्रिपरेसन भयो है।
एकदम बहुत राम्रो थियो, बेस्ट बेस्ट मुभ थियो त्यो। सो अनि म त्यो दिन सुतिरहेको थिएँ, निन्द्रै लागेन मलाई खै। अनि दाइ सुतिसक्नु भएको थियो, अनि के यसो हेरेको, अनि हालिदिएँ त्यसले। अनि म बहुत कन्फिडेन्स थियो त्यो टुर्नामेन्टलाई लिएर। सो मैले हालिदिएको एउटा बुक छ भनेर सोच्नै पर्दैन।
सो कहिलेकाहीँ भनेको कुरा पुरा पनि हुन्छ।
यो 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 एकदम दाइ मेनिफेस्टेसन भन्छ नि, त्यो एकदमै ठुलो कुरा हुन्छ दाइ, त्यो गरेको हुन्छ। यो कुरा म सोमदा रोहित दाईलाई जब फर्किरहेको थिएँ नि एकदम निराश भएर वर्ल्ड कपदेखि हारेर दुइटा बङ्गलादेशसँग जितेको म्याच हार्यौँ, साउथ अफ्रिकासँग। So obviously as a leader एकदम निराश हुनुहुन्छ, क्योंकि एकदमै ठुलो एचिभमेन्ट हुन्थ्यो नि एज अ क्याप्टेन दुइटा टेस्ट प्लेइङ नेसनलाई वर्ल्ड कप स्टेजमा हराउन, त्यो एकदमै निराश हुनुहुन्थ्यो। सो मैले दाइलाई भनेको, दाइ टेन्सन नलिनु, हामी जित्नेछौँ, हामी जसरी पनि जित्छौँ, क्वालिफाई फेरि हुन्छौँ, म गराउँछु दाइ भनेर टेन्सन नलिनु भनेको।
ए ओके
तर एकदमै सबले कन्ट्रिब्युट गर्यो, बहुत राम्रो।
ओके। त्यही त, कहिलेकाहीँ यो सो योपालि चाहिँ एनपिएलमा अगाडि त्यस्तो आएन मनमा तिम्रो?
होइन, नेपाल टिमको लागि आउनु पऱ्यो खास।
त्यो पनि हो।
त्यहाँ एउटा इन्सिडेन्ट भएको थियो लाइक फ्लाइटमा दाइ, मैले पहिला पनि सेयर गरेको छु। सो बट त्यो कुरा हेरेर एकदमै राम्रो लाग्यो, किनभने एउटाले डाइरेक्ट पोइन्ट आउट गर्यो मलाई कि तिमीले गर्दा यस्तो यस्तो भयो हार्यो भनेर।
ए हो, ओके।
बट जति पनि थियो नि टिममेट्सहरू, प्रतिश भयो हाम्रो, रोहित दाईहरू स्ट्यान्ड लिनुभयो मेरो लागि। सो एकदमै त्यो कुराहरूले अघि भनेको जस्तो एकदमै मोटिभेट गर्छ कि जब यस्तो सपोर्ट पाउनुहुन्छ आफ्नो टिममेट्सबाट।
होइन, अब यस्तो छ नि त गुलसन, अब नेपालमा तिमी हेर्ने भए अहिले क्रिकेटको एनालिस्टहरू धेरै हुनुहुन्छ, फेरि फ्यान्सहरू पनि धेरै नलेजेबल भइसक्नुभयो।
रमन दाई वर्ल्ड
रमन त हाम्रो प्रोफेसनल नै भयो, तर अब त्यो फलोइङ जुन छ होइन, सबैको नलेजेबल बढिरहेको छ। अनि त्यो एज अ फ्यान हेर्दाखेरि कहिलेकाहीँ त्यो कमेन्ट निस्किन्छ होइन, त्यो त लाइक मायाले नै गरे।
होइन मलाई केही प्रब्लम भएन, मैले केही भनेको थिएन दाइ, उहाँलाई पनि मैले कमेन्ट गर्दा मैले केही भनेको थिएन। अभियसली लाइक यति एक्सपेक्टेसन लिएर यति टाइम दिएर हजुर कसैलाई सपोर्ट गर्नु भइरहेछ, म्याच हेर्नु भइरहेछ।
अहिले उहाँ नै तिमीहरूले अहिले क्वालिफाई गरेर त इम्पोर्टेन्ट इनिङ्सहरू खेल्दाखेरि अब भेट्नु भने सायद त्यो स्टेटमेन्ट चेन्ज गर्नुहुन्छ होला।
होइन, मतलब स्टेटमेन्ट त्यस्तो गाली गर्ने तरिकाले पनि उहाँले भन्नुभएको थिएन खासमा, बट यस्तो एज अ फिलिङ जसरी भन्नुभएको थियो।
होइन होइन, अफकोर्स।
तर के भन्छ, यति एक्सपेक्टेसन लिएर हेरिरहेछ कसैले, पुरै टाइम दिइरहेछ 3 घन्टा 4 घन्टा, अनि के भन्छ यति टाइम दिइरहेछ भनेर अभियसली जित्न सोध्छ नि, हार्यो कोही पनि हेर्न चाहँदैन, कोही पनि फ्यानले।
त्यो त हाम्रो अब गुलसन खेल्दाखेरि पनि होइन, तिमीलाई लाग्छ कि लाग्दैन कहिलेकाहीँ तिम्रो टप अर्डरमा प्लेयर जसले राम्रो खेलिरहेछ होइन, कहिलेकाहीँ फोकट्टै सर्ट हानेर आउट हुन्छ, हेत्तेरी अलि लामो खेलाएको हुन्थ्यो।
त्यो करण दाई सही गर्नुहुन्छ, करण दाई सही हुनुहुन्छ क्या त्यो बेला, रमाइलो गर्नुहुन्छ क्या, हँसाइदिनुहुन्छ एकछिनमा।
हो। ए ओके ओके।
अस्ति हामी खेलिरहेको थियौँ फर्स्ट म्याच
अस्ति करण र तिम्रो त्यहाँ पनि ग्राउन्डमा पनि देखेँ मैले, तिमीले लास्टमा खेलेर फर्किँदाखेरि काठमाडौँसँग के कुरा भएको थियो त्यहाँ?
होइन, म दाइलाई वेल बल राम्रो, एकदमै राम्रो ओभर फाल्नुभएको छ last over, Like set batsman खेलिरहेछ अनि तब पनि आएर एकदम यर्कर ठाउँमा फाल्नु धेरै ठुलो कुरा हो।
okay.
त्यस्तो विकेटमा ब्याटिङ विकेट थियो त्यो दिन। अनि होइन अस्ति क्वालिफायरमा फर्स्ट म्याच हामी कुवेतसँग खेलिरहेको थियौँ, अनि एउटा नयाँ बलर आएको थियो कुवेतका कि, त्यो स्विङ गराइरहेको थियो क्या। अनि दाइ चाहिँ उता ड्रेसिङ रुममा टाढा बस्नुभएको थियो, बाहिर डगआउट हुन्छ नि त्यहाँ बस्नुभएको थियो। अनि म चाहिँ प्याड स्याड लगाएर रमन दाईको छेउमा बसेको थिएँ कि भिडियो हेरिरहेको थिएँ के के भइरहेछ, बलर के गराएर। अनि दाइ भागेर आउनुभयो कि, मैले सोधेको दाइ के भयो, अब को डेल स्टेन आएको छ कि अर्को अपोनेन्ट टिममा बलै छुन दिएको छैन भनेर अनि हँसाउनु भयो थियो एक।
त्यस्तै कमेन्ट गर्ने पहिला हाम्रो पालिमा चाहिँ विनोद दाई हुनुहुन्थ्यो कि, त्यस्तै त्यस्तै कमेन्ट चट्ट निकाल्नुहुन्छ। अहिले त्यो करणको क्रिएटिभ साइड देख्छु कि म, कस्तो कस्तो वर्डहरू राखेको छ नि त होइन उसले प्लेयर्सहरूको, अमेजिङ।
बहुत बहुत छ, बहुत ह्युमर त अलग लेभल छ, ह्युमर बहुत राम्रो छ करण दाइको।
त्यही त। अनि सोमपालको जुन यो तिमी अब धेरै रुम पार्टनर भइरहेछौ नि रिसेन्टली होइन सोमसँग, अनि उसको त्यो डगप्रतिको माया होइन, त्यो तिमीमा पनि अलिकति सर्या हो, तिमीमा पनि एनिमल्सप्रति।
होइन मलाई पनि लास्टै मनपर्छ नि एनिमल्स,
तिमी चाहिँ डग पर्सन हो कि क्याट पर्सन हो? तिम्रो क्याटसँग पनि हामी देख्छौँ।
मलाई बढी क्याट मनपर्छ।
ओके।
मेरो फर्स्ट पेट पनि क्याट नै थियो, अनि त्यसले गर्दा पनि धेरै लगाव छ।
ए ओके।
तर डगहरू पनि मलाई एउटा सर्प छोडेर सबै मनपर्छ कि सर्पसँग लास्टै डर लाग्छ दाइ मलाई, जस्तो जस्तो बरु नन भेनमस भए पनि मलाई लास्टै डर लाग्थ्यो त्यसको बडी पोस्चरहरू हेरेर मलाई कि, अरू कसैसँग डर लाग्दैन मलाई कुनै जानवर।
स्नेकदेखि चाहिँ डर लाग्छ। ओके। ओके ओके। सो जस्तो सोमलाई यति हेल्प गरिरहेको हुन्छ डग सेल्टरहरूमा होइन, अस्ति तिमीले पनि हेल्प गरेको देखेँ। सो त्यो कसरी आयो तिम्रो मनमा एक्कासी होइन? पहिला पनि तिमीले गरिरहेको थियौ क्यारे होइन अलिअलि?
होइन अब त्यस्तो लाग्छ। अब उहाँ अस्ति गएको थियौँ दाइसँग डग केयरमा, सो उहाँलाई हेरेर दिदी हुनुहुन्छ जो हेर्नुहुन्छ सबै, सो विदाउट सपोर्ट यति गर्नु भइरहेछ, सो त्यो धेरै ठुलो कुरा।
ओके।
थोरै थोरै सपोर्ट त आइरहेको हुन्छ अरू ठाउँबाट, बट स्टिल अब जसरी बिहेभ गर्नु आफ्नो बच्चा जस्तो बिहेभ गर्दै हुनुहुन्थ्यो कि एभ्री डगसँग। कति 400 डग छ उहाँसँग, अलमोस्ट एभ्री डगको नाम याद छ ऊ दिदीलाई।
ओके।
सो त्योहरू हेरेर एकदमै राम्रो लाग्छ कि आफ्नो अरू त्यो पनि छोडेको कसैले कोही अनरले अरू अरू ठाउँमा छोडेको डगहरू छ कि उहाँले लिएर आएर रेस्क्यु गरेर लिएर आएर राखेर आफ्नो बच्चा जस्तो केयर गर्दै हुनुहुन्छ। सो त्यो त्यसको अगाडि त्योहरू केही होइन दाइ।
त्यही त नि।
सो
अमेजिङ। तिम्रो घरमा नि छ कुकुर?
कुकुर स्ट्रिट डगहरू छ दाइ तिनवटा तिनवटा त्यहीँ बस्छन् त्यही खान्छन्।
ए ओके। ए ओके।
अनि एउटा बिरालो छ मेरो हजुर, अनि त्यो चारजनासँगै बसिरहन्छ।
यो चाहिँ सर्लाहीमा? ए ए ओके
सो एकदमै राम्रो फ्रेन्ड छ तिन चारजना, बिरालो अनि तिनवटा डग।
ओके। ठिक छ, thank you Gulsan. अब लामो कुरा गऱ्यौँ हामीले है, thank you so much for coming.
एकदमै रमाइलो भयो दाइ,
अनि वर्ल्ड कप आउँदैछ, त्यसको लागि all the best.
thank you so much दाइ।
Like I am sure you'll do very well होइन। मलाई चाहिँ तिम्रो प्रोग्रेस हेरेर एकदम खुसी लागेको छ। मलाई एउटा इन्सिडेन्ट आयो कि मलाई याद आयो होइन, हुन त मैले तिमीलाई ठुलो केही गिफ्ट दिन सकिनँ, एउटा चस्मा दिएको थिएँ सुरुमा। मैले खोइ किन दिएँ त्यो तिमीलाई, हुन त त्यति राम्रो चस्मा दिन सकिनँ तिमीलाई, सायद अब तिमीबाट म चस्मा लिन्छु कुनै बेलामा।
होइन बहुत राम्रो थियो दाइ, फर स्योर दाइ, नो प्रब्लम दाइ।
होइन होइन, जोक गरेको होइन, तर एकदम म इम्प्रेस भएको थिएँ। सो म एउटा तिम्रो अटोग्राफ पनि लिन्छु यहाँ ब्याटमा, यहाँ दिपेन्द्रको पनि छ।
Thank you so much दाइ।
यो सबै प्लेयर्सहरूको म बिस्तारै बिस्तारै अटोग्राफ लिएर पछि यो अक्सन गरेर यस्तै केही कुरामा हेल्प गर्नको लागि। सो यसमा एउटा सानो अटोग्राफ दिएर जाऊ।
यहाँ राखिदिउँ।
हुन्छ हुन्छ। ल अब धेरै लामो करियर बाँकी छ तिम्रो, होपफुली नेपाललाई टेस्ट क्रिकेट पनि तिमीहरूले खेलाएको देख्न पाऊँ यार।
बिल्कुल दाइ, होप सो एकदमै दाइ,
So thank you so much, अनि फेरि पनि भेटौँला कहिले फ्युचरमा बसेर गफ गरौँला है त।
बिल्कुल, thank you.
Thank you Gulsan.